हेरिटेजलाई जोगाउने एउटा बाटो यही एउटा प्रोसेस हो, यो एउटा सानो कदम हो, एउटा सानो कोठा छ अहिले। यो धेरै सबै चिज छैन, तर यसमा थपिँदै जान्छ। एउटा हामीले अलिकति विल लियौँ भने यसलाई हामीले नेपालको एउटा सम्पदाकै रूपमा विकसित गर्न सकिन्छ। र म यहाँहरू समक्ष आम सञ्चार माध्यममा अहिले यो सङ्ग्रहालयलाई चाहिँ कसरी हेर्ने गरिएको छ म अलिकति निवेदन गर्न चाहन्छु। प्रयास भएका छन् म्युजियममै राखौँ, म्युजियम होइन है, म्युजियममै राखौँ भनेर, तर साधन स्रोतका कारणले ती म्युजियमहरू त्यति चल्न सकेन, रोके। तर त्यो म्युजियमको स्पिरिट चाहिँ राख्नुपर्छ है, संस्था संस्थाले राख्नुपर्छ, दैनिक दैनिकले राख्नुपर्छ र त्यो समग्रमा गएर एउटा राष्ट्रिय सङ्ग्रहालय हुन्छ र त्यो राष्ट्रिय सङ्ग्रहालयसँग समानान्तर रूपमा जाने होइन, त्यसको सहयोगी रूपमा त्यो रहन्छ। अनि त्यसपछि राष्ट्रिय सम्पदा रहन्छ भन्ने यो म्युजियमको मान्यता यही हो। राख्न बडा गाह्रो छ, पैसै जुटाउन गाह्रो छ खास भन्ने भने। र अहिले त तक्निकी पनि अलिकता सजिलो चाहिँ आइसक्यो, किनकि धेरै स्पेस खानेलाई थोरै स्पेसमा सङ्ग्रह गर्न सकिन्छ अहिले, तर त्यसको कस्ट धेरै आइछ, त्यो हामी जोगाउन सक्दैनौँ। त्यसैले यो सङ्ग्रहालयमा एउटा पत्रकारले के आशा गर्छ, एउटा नागरिकले के आशा गर्छ र एउटा राज्यले के आशा गर्छ, यो विषयमा म सानो कुरा भन्छु। यो आम सञ्चार माध्यममा आर्काइभ राख्ने राइटर्सले पनि मजाले राखिराखेको छ उसले, र त्यहाँ धेरै राज्यका पोलिसिजहरू पनि त्यहीँ खोज्न पुग्छन् मान्छेहरूलाई। राज्यहरू हराइरहन्छन्, हाम्रा पोलिसिज यो बेलामा के रहेछ, प्रेसको पोलिसी के, इकोनोमिक पोलिसी के, पोलिटिकल पोलिसी के, स्ट्राटेजी के थियो भन्नेमा आखिर सञ्चार माध्यममा, समाचार माध्यममा त त्यो रहिरहन्छ। त्यसैले समाचार माध्यमको इन्स्ट्रुमेन्टबाट यो समाचार माध्यमको एउटा सङ्ग्रहालयले चाहिँ राष्ट्रिय सम्पदालाई जगाएर राखिरहेको हुन्छ। त्यसैले नेसनल म्युजियमले जे काम गरिरहेको हुन्छ त्यसलाई कन्ट्रिब्युट गरिरहेको हुन्छ यसले। त्यसैले यो सङ्ग्रहालयलाई राख्नुपर्छ भन्ने मान्यता चाहिँ आम सञ्चार माध्यम। अब नेपालमा हामीले यसको भ्याल्यु बुझेनौँ। अब नेपालमा हामीले सम्पदाको भ्याल्यु नबुझेका त अनेक उदाहरण छन्, त्यो उदाहरण अलि म दिन जान्दिनँ। तर यहाँ चाहिँ हामीले यही सङ्ग्रहालयलाई हामीले विकसित गर्नलाई क्युरेटर्सहरूसँग अलिकति सल्लाह गरेर, त्यो क्युरेटर्सहरूसँग सल्लाह गरेर एउटा कन्टेन्टकै कसरी परिवर्तन आइरहेको रहेछ त नेपालमा, होइन? गोरखापत्र सँगसँगै निजी क्षेत्रका पत्रकारहरूले पनि कन्टेन्ट प्रोडक्सनमा चाहिँ कस्ता कस्ता युग पार गरेका रहेछन्, कसरी समाचार दिँदा रहेछन्, सरकारी समाचार कसरी दिँदा रहेछन्, नागरिकका समाचार कसरी दिँदा रहेछन्, एउटा कथा हामीले पेस गर्न सक्छौँ, सङ्कलित गरेर राख्न सक्छौँ हामीले। त्यसैले यो सङ्ग्रहालयमा एक किसिमले भन्ने हो भने नेपालको यो सञ्चार क्षेत्र र पत्रकारिता क्षेत्रको जुन प्रोडक्सन भन्ने मिडिया प्रोडक्सन छ त्यसकै इतिहास हुनसक्छ, जुन अहिले हामीसँग छैन। खोज्न गयौँ भनेदेखि, हामीले अनुसन्धान गर्न गयौँ भनेदेखि पाइँदैन। निजी क्षेत्रमा भएका कैयौँ प्रकाशन, सरकारी क्षेत्रमा भएका कैयौँ प्रयासहरू छन्, ती कहीँ पनि फेला पर्दैन। अनि बाँचेका मान्छे सम्झना छ कि छैन भन्ने जस्तो मान्छेलाई गएर सोध्नुपर्ने परिस्थिति छ, होइन? अब स्मृति त यस्तै, केही दिनपछि म सबै चिज बिर्सन्छु, होइन? केही दिनपछि अर्कोले बिर्सिन्छ। त्यसैले यो मानव स्मृति पावरफुल छ, कम्प्युटरभन्दा पनि पावरफुल छ ह्युमन ब्रेन वास्तवमा, तर एक दिन गएर बिर्सन्छ यसले। त्यसैले सङ्ग्रहालय चाहिन्छ। फिजिकल रूपमा राष्ट्रको इन्स्टिट्युसनलाई यो भविष्य पर्यन्त जोगाइराख्नका लागि यस्तै सङ्ग्रहालयहरू चाहिन्छ। अब साधन स्रोत कताबाट जुट्ने त्योतातिर अहिले म जान्दिनँ, जुटाउँदै जानुपर्छ त्यो, होइन? पोलिटिकल will भएपछि धेरै चिज हुन्छ भन्छन् नि, होइन? त्यो विल राखेर यो पाइला लिएपछि यो प्रोसेसले हामी धेरै चिज ल्याउन सक्छौँ। अनि धेरै लामो समयसम्म हामीले पत्रकारितालाई काठमाडौँको पत्रकारिता मात्र ठान्यौँ हामीले। नेपालको पत्रकारिता भनेको काठमाडौँको मात्र, तर वास्तवमा त त्यो होइन। नेपालका अहिलेका सात प्रदेशका विभिन्न ठाउँमा पत्रकारितामा अभ्यास भएका छन्, बोलीका अभ्यास भएका छन्, लेख्ने अभ्यास भएका छन्, कहीँ कहीँ चित्र र कलाकारिताको अभ्यास भएका छन्। खोजेका छौँ हामीले। सुदूर पश्चिममा कहिले भएको थियो, पूर्वतिर कहिले भएको थियो, जनकपुरतिर कहिले भएको थियो, महोत्तरीतिर कहिले भएको थियो, खोजेका छैनौँ। अहिले हामीले सोध्यौँ भने भएकै छैन भन्छौँ हामी, भएका छन्, हामीले नखोजेको, सङ्कलन गरेनौँ यसैले छैन जस्तो हो।
त्यसैले अब यो सङ्ग्रहालयमा गएपछि हाम्रो निमित्त दायित्व बढ्छ। सङ्कलनमा असाध्यै जोड दिनुपर्छ। वास्तवमा भन्ने हो भने म्युजियम भने अथवा यो सङ्ग्रहालय भने के हो? सङ्कलन हो, अरू के हो? तर सङ्कलनपछि प्रिजर्भेसन पनि त हो नि, फेरि संरक्षण गर्नु परेन। ल्याएको चिज मैले मेरो कोठामा एउटा किताबलाई बचाएर राख्न सक्दिनँ, किरा परिहाल्छ। केमिकल कति किन्ने, कुन चाहिँ केमिकलले 20 वर्ष बच्छ, कुन चाहिँ केमिकलले 50 वर्ष बच्छ, होइन, हामीलाई थाहा हुँदैन, होइन। त्यसैले हामीले प्रिजर्भेसनका टेक्निक्सहरू सिकिराख्नु पर्यो। केही महँगो छन्, केही धेरै सस्तो भएर गइरहेछन्। यो नयाँ पुस्ताको आवाज हो, होइन। त्यसैले यो नयाँ पुस्तासम्म हामीले यो सङ्ग्रहालयद्वारा यदि यो पुर्याउनु भने त्यो प्रिजर्भेसनलाई जोड दिनुपर्छ। प्रश्न उठ्छ, डाक्टर कुन्दन अर्यालले उठाउनुभयो, इन्डिभिजुअलले सङ्ग्रह गर्न सक्ला कि नसक्ला? सक्दैन, वास्तवमा सक्दैन। कसरी सक्छ उसले? कलेक्ट कसरी गर्न सक्छ इन्डिभिजुअलले? एउटा पोडकास्टिङ जस्तो त होइन यो। कलेक्ट गर्नु पर्यो, प्रमाण दिनु पर्यो, प्रिजर्भ गर्नु पर्यो भोलिका लागि, होइन। त्यो पनि कीटाणुबाट मात्र होइन, अनेक किसिमका चिजहरूबाट त्यसलाई प्रिजर्भ गरेर राख्नु पर्यो। धेरै गाह्रो छ। त्यसपछि इन्टरप्रिएट पनि गर्नुपर्छ है त्यसलाई, त्यसको खास अर्थ चाहिँ के त, होइन। एउटा एडिसन एक अङ्क निक्लेको पत्रिकालाई त्यत्रो अनुसन्धान गरिरहेछन् विदेशतिर। त्यो पत्रिका कति निक्ल्यो त भनेर कतिले सोध्छन्, जम्मा एउटा अङ्क, देववाक्य त थिएन त्यो। तर सारा अनुसन्धानकर्ताहरूले त्यसलाई के बनाइदियो, एक अङ्क निस्केको पत्रिकालाई हिस्टोरिकलै बनाइदियो। अहिले मैले त्यसलाई कोट नगरी हुँदै हुँदैन हिस्ट्री अफ प्रिन्ट मिडिया पढाउँदाखेरि, अथवा त्यसको चर्चा गरिनँ भने अपूर्ण भयो, होइन। त्यसैले यो हिस्टोरिक काम हो। यसैले अहिले मन्त्रीजीले जुन उद्घाटन गर्नु, यो हिस्टोरिक कदम हो, उस हिस्टोरिक उद्घाटन हो, होइन। बाहिरतिर यो एक अङ्कको पत्रिकालाई त्यसो गरिरहेछन्। यो कुनै कुनै ठाउँमा यो रेडियो एकपल्ट चलेको त्यो ब्रोडकास्टिङलाई पनि सङ्कलन गरिराखेका छन्। धेरै गाह्रो छ। इन्टरप्रिटेसन भने नि मैले, त्यो चाहिँ पुस्ताको लागि बुझाइदिनुपर्छ। म राससमा काम गर्दाखेरि कलमले लेख्थेँ भन्ने कुरा अहिलेको रिपोर्टरले मैले बुझाइदिनु पर्दैन। म त कलमले लेख्थेँ, त कागजमा लेख्थेँ, अनि त्यो कागज मैले ल्याएर एडिटरलाई दिनु पर्थ्यो, होइन। यी चिजहरू थियो, त्यसको पनि त सङ्कलन चाहियो नि, प्रविधिको मात्र होइन। त्यसैले यो वास्तवमा इन्टरप्रिएट गरेर यो सङ्कलन गर्नुको अर्थ चाहिँ यो रहन्छ र यसको अहिलेको जमानासँगको लिङ्केज चाहिँ यो हो भनिदिने एउटा इन्टरप्रिटेसन चाहिन्छ, जुन यो सङ्ग्रहालयमा अब थपिँदै जाला, होइन। टेलिप्रिन्टर त मैले देखिनँ यहाँ, होइन, अब खोज्दै जानुपर्छ। त्यसलाई नराख्दा त एउटा ठुलो होल परे जस्तो हुन्छ त्यहाँ। त्यो टेलिप्रिन्टमा पञ्च गरेर हामीले पठाउनु पर्ने स्थिति थियो, ट्रान्समिट गर्दाखेरि त्यो पनि राख्नुपर्छ, इन्टरप्रिएट गर्नु पर्यो। त्यसैले सङ्ग्रहालयका यी ठुला ठुला दायित्वहरू छन्। त्यसैले आज यो एक दिनमा एउटा औपचारिक कार्यक्रम त हो नि राससको, यसरी नलिउँ। यो धेरै ऐतिहासिक काम भएको छ। सक्दो रूपमा हामी जोसँग जे छ सक्छौँ कन्ट्रिब्युट गरौँ, सक्दैनौँ यो मेसेजलाई बाहिर लगिदिउँ, सङ्ग्रहालय यसरी छ है भनेर। र यो पछि गएर चाहिँ एउटा रिसर्चर्सहरूको सेन्टरको रूपमा डेभलप हुन पनि सक्छ। अब राससको मेन कामसँग यो बाज्यो कि रह्यो भन्ने कुरा त इन्स्टिट्युसनलाइजेसन अफ रासससँग त बाज्दैन त। राससलाई खालि समाचार दिने र लिनेमा मात्रै हिसाब गर्ने हो भने बाज्ला, तर राससलाई एउटा इन्स्टिट्युसनको रूपमा लिने हो भने त कहीँ पनि बाज्दैन यो सङ्ग्रहालयले। यसलाई त जोगाएरै लानुपर्छ र यसको भविष्य राम्रो रहोस्, मेरो शुभकामना यही हो।
एउटा सानो कोठाबाट हामीले सुरु गऱ्यौँ, तर म यहाँ स्मरण गराउन चाहन्छु, 63 वर्ष पहिला रासस जुन आजको जुन रासस हामीले देखिरहेका छौँ, यत्रो विशाल रासस जुन हामी देखिरहेका छौँ, 63 वर्ष पहिला नयाँ सडकको एउटा कोठाबाट सुरु भएको थियो। एउटा घरको एउटा कोठाबाट सुरु भएको संस्था हो, हो नि, भित्री कोठाबाट, भित्री यहाँ खिलदोज दाइले भन्नु भित्री कोठाबाट 63 वर्षपछि यो यत्रो झाँगिन सक्छ, यत्रो विकसित हुन सक्छ भने हामीले त मलाई लाग्छ 63 वर्ष पहिला जुन रासस प्रारम्भ भयो त्योभन्दा धेरै अच्छा रूपमा, गजब रूपमा हामीले एउटै कोठामा भए पनि सङ्ग्रहालय सुरु गरेका छौँ।
म विश्वास गर्न चाहन्छु आगामी 10 देखि 15 वर्षमा चाहिँ यो सङ्ग्रहालय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। यहाँ पूर्व वक्ताहरूले भन्नु भएन, म त्यो कुरिरहेको थिएँ, तर मैले मेरो फेसबुकमा एउटा क्लेम गर्न खोजेको छु। कसैले पनि भन्नु भएन, अब त्यो अध्ययन पनि अब हुन बाँकी होला जस्तो लाग्छ मलाई। यदि म गलत छैन भने सम्भवतः यो सङ्ग्रहालय सानै भए पनि नेपालको पहिलो मिडिया सङ्ग्रहालय हो। औपचारिक रूपमा आएको छ होला, योभन्दा पहिला आएको होला, तर औपचारिक रूपमा आएको छैन योभन्दा पहिला। मैले प्रेस काउन्सिलको कुरा गर्नुभयो, तर प्रेस काउन्सिलको सङ्ग्रहालयमा आफै गएको छैन अहिलेसम्म, मलाई थाहा छैन, औपचारिक मलाई थाहा छैन। त्यसैले मैले क्लेम गर्छु पहिलो सङ्ग्रहालय हो, होइन भने अब मिडिया एकाडेमीहरूको जिम्मा भयो यो पहिलो हो कि दोस्रो दाबी गरेर देखाउनुहोस्। समीक्षा त गर्नुपर्ने होला नि, विश्लेषण त गर्नुपर्ने होला नि, होइन? र यो प्रारम्भ, यो कोठा सानो छ, तर म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सचिवजीलाई आग्रह गर्न चाहन्छु, यो स्थापना गर्न हामीलाई 2 वर्ष लाग्यो। 2 वर्ष लाग्यो हामीलाई यो अवधारणा प्रारम्भ गरेदेखि लिएर आजसम्म ल्याउनु 2 वर्ष लाग्यो। भन्नु होला जम्मा 46वटा सामग्री त खोजेछौ भने तिमीहरूले बडा ठुला कुरा गर्छौ यार, हो के सामानै फेला परेन। हुँदा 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 प्रिन्टर फेला परेन। तर आज मलाई बडा आश जागेको छ। म विनयजीलाई यहाँनिर देखिरहेको छु, अलिकति सामान्य कुराकानी भएको छ, सायद टेलिप्रिन्टर वा टेलेक्स हामी पाउँदैछौँ, हामी त छिटै जडान गर्छौँ। यदि बिनाजीबाट भएन, सरी बिनाजीबाट पनि भएन भने उहाँले खोज्छु भन्नुभएको छ, भेटिएन भने म ग्यारेन्टी दिन्छु यो 3देखि 4 महिनामा म टेलिप्रिन्टर जाँड ल्याएर राख्छु। यहाँ आलोचना हो कि धेरै भएन, तर मैले हराएको होइन नि फेरि, त्यो त पहिला हराएको छ क्या, पहिला मासिएछ, पहिला नासिएछ, के भयो त्यसको दोष म कसैलाई पनि दिन्न। तर अपुरो छ, अपुरो छ, तर अपुरो छ म सन्तोष किन गर्छु भन्दा अपुरो छ, स्वीकारोक्ति छ, त्यसैले पुरा हुन्छ यो, त्यसैले अगाडि बढ्छ, त्यसैले हामीलाई अगाडि बढाउँछ। यसले नेपालको मिडिया डेभलपमेन्टका सन्दर्भमा यसले केही न केही अध्ययन गर्छ। मैले दुई तिनवटा यहाँनिर अलिकति मैले आफ्नो अनुभवको पनि कुरा सेयर गरेँ। यो कोरोनाको बेलामा मैले एउटा किताब लेखेँ प्रेस काउन्सिलका लागि, यो मैथिली छापा पत्रकारिताको इतिहास, नेपाली मैथिली छापा पत्रकारिताको इतिहास लेखेँ। अघि रामकृष्ण सरले भन्नुभयो जस्तै एउटा पत्रिकाले पनि इतिहास बनाउँदो रहेछ। त्यो मैथिली पत्रकारिता हेर्दै गएपछि, अध्ययन गर्दै गइसकेपछि 5, 7, 10वटा यस्ता पत्रिका फेला परे जो एक अङ्कभन्दा बढी फेला परेका छैनन्, जो के अरे प्रकाशन भएका छैनन्, तर त्यो पत्रिका पनि फेला पर्दो रहन्छ कि खोज्दै गए फेला परेन। मलाई लाग्यो ओहो यो त जरुरी पो रहेछ त, जरुरी रहेछ। एउटा त्यहाँनिर म झस्केको, अर्को उमेर कटिसकेपछि मास्टर गर्न मन लाग्यो मलाई पत्रकारितामा। कोरोनाको केही दिनपछि मैले पत्रकारितामा मास्टर गरेँ, प्रिन्ट टेक्नोलोजीमा मैले प्रिन्ट टेक्नोलोजी लिएँ मास्टरमा। प्रिन्ट टेक्नोलोजी लिइसकेपछि प्रिन्टिङ सम्बन्धी जोडिएकै के कुरा कतै होला नि त हेरौँ न भनेको कतै पनि भेटेँ, कतै पनि फेला परेन। मैले देखेको भन्दा बाहेक, मैले हिमालय टाइम्समा काम गरेको, अन्नपूर्ण पोस्टमा काम गरेको, त्यहाँ प्रयोग भएका टेक्नोलोजीभन्दा बाहेक, त्यहाँ प्रयोग भएको सामग्रीभन्दा बाहेक मैले थप सामग्री मैले खोजेँ, मैले भेटिनँ। त्यसपछि पनि लाग्यो यो जरुरी रहेछ क्या हो। र त्यही बेलामा मैले सम्झेँ एउटा कुरा, राज्यको दायित्वको कुरा। म सञ्चार नीति 2073 मस्यौदा गर्ने समितिको पनि सदस्य हुँ र त्यो समितिले दिएको प्रतिवेदनमा एउटा छ, मिडिया सङ्ग्रहालय राज्यले स्थापना गर्नुपर्छ, गर्नु जरुरी छ भन्ने कुरा त्यहाँनिर छ। 73को नीति हो। यो तिनटै कुरा जोड्दाखेरि चाहिँ एउटा प्रारम्भ त हुनुपर्छ कि जस्तो लाग्यो। र म त्यसै बेलामा राष्ट्रसभामा पनि आएँ, राष्ट्रसभामा आएँ, साथीहरूसँग भेटघाट भयो, सिद्धराजजीसँग कुराकानी भयो, यार गर्नु पऱ्यो भाइ, के गर्ने होला भन्नु, एकदम गर्नुपर्छ। पछि थाहा भयो, पछि मलाई थाहा भयो उहाँ नियुक्त हुनका लागि मन्त्रालयमा दिनुभएको अवधारणामै रहेछ कि मिडिया सङ्ग्रहालय भनेको, होइन? उहाँले साथी खोजिरहनु भएको छ, मैले म साथी भेटेँ। त्यसपछि गएर के छ भने मैले सञ्चालक समितिका साथीहरूलाई पनि भने, यहाँका साथीहरूलाई पनि भने, एकदमै अत्यन्त सबैले यसलाई के छ भने स्वीकार गर्नुभयो। र त्यस बिचमा आइपुग्नुभयो हाम्रो के छ भन्दाखेरि मुद्रा सङ्ग्रहालयका हाम्रो सुभाषजी, उहाँसँग भेट भयो र उहाँले के छ भन्दाखेरि यसलाई टेक्नोलोजी, यसलाई प्राविधिक रूपमा उहाँले लिड गर्नुभयो। उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
र छलफल भयो राजन दाई, यसलाई म्युजियम भन्ने कि के भन्ने, कसो भन्ने? म्युजियमको एउटा सैद्धान्तिक पक्ष छ, त्यो मलाई थाहा छ। 100 वर्ष पुरा भएका सामग्रीहरूलाई पुरातात्विक ढङ्गले म्युजियममा राख्ने कुरा होला छ, तर उहाँसँग सुभाषजीसँग छलफल गर्दै गयौँ, ए अब राससकै 100 वर्ष पुगेको छैन त, राससकै 100 वर्ष पुगेको छैन। तर भयो के भन्दाखेरि मिडिया टेक्नोलोजीमा यो 63 वर्षमा यति ऱ्यापिडली डेभलप भएछ कि ती 63 वर्ष पहिला, 50 वर्ष पहिला, 40 वर्ष पहिला, 30 वर्ष पहिला, 25 वर्ष पहिला प्रयोग भएका सामग्रीलाई पनि हामीले यदि संरक्षण गरेर नराख्ने हो भन्दाखेरि धेरै छिटो नासिने सम्भावना देखियो। त्यसले गर्दाखेरि सुभाषजीले भन्नुभयो म्युजियम भन्दा हुन्छ होला, म्युजियम भन्दा हुन्छ होला, यो त टेक्नोलोजीको कुरा हो भने चाहिँ हामीले यसलाई म्युजियम राख्यौँ। म एकपल्ट सबैलाई पुनः पुनः धन्यवाद दिन चाहन्छु र यो हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आइदिनु भयो। म विशेष गरी रामकृष्ण सर, राजेन दाई, कुन्दन सर जसले के छ भन्दाखेरि आफ्नो धारणा राखिदिनु भयो, म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। मैले राजेन दाईलाई अघि भने पनि थिएँ, दाई यो कार्यक्रम त हामीले मिडिया सङ्ग्रहालयको कुरा गरेका थियौँ, तर मिडिया सङ्ग्रहालयको भाषणभन्दा पनि, यो भाषण भूषणभन्दा पनि यो त पुरै आज एकाडेमिकल्ली विचार आदान प्रदान गर्ने थलो पो बन्यो त, बडा गजब हो भन्ने खालको मैले उहाँलाई गरेँ। म यस्तो आफ्ना सारभूत मन्तव्य व्यक्त गरिदिनु भएकोमा म उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीजी, सचिवजी जसले हामीलाई होस्याउनु भएको छ र राससको विकासका लागि जे जे आवश्यक पर्छ, जे जे समस्याहरू छन् ती सबै समस्याहरू समाधान गरौँ, छलफल गरौँ भनेर जुन हामीलाई उहाँले मार्गदर्शन गर्नुभएको छ, म त्यसका लागि पनि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र म विश्वास गर्न चाहन्छु रासस आगामी दिनमा निश्चित रूपमा पनि नयाँ ढङ्गले अगाडि बढ्छ। र म यही कार्यक्रममा मैले एउटा अर्को पनि घोषणा गर्न चाहेँ, होइन जेम्स साहब, घोषणा गर्न चाहेँ होइन कि हामीलाई सबै अनुकूलता मिल्यो भने यही भदौ महिनादेखि नै राससले 24 घन्टे सेवा पनि प्रारम्भ गर्न गइरहेको छ। र हामीलाई विश्वास छ यो 24 घन्टे सेवा गर्ने बित्तिकै नेपाली मिडियामा डेडलाइनको बहस हुनेछ। अब डेडलाइनको बहस हुनेछ र म गलत छैन भने म के भन्छु भन्दाखेरि अब नेपाली मिडियामा राससले 24 घन्टे सेवा दिन थालिसकेपछि अब नेपाली मिडियामा डेडलाइन भन्ने कुरा रहने छैन र यो नेपाली मिडियाको विकासका लागि एउटा नयाँ अध्यायको प्रारम्भ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र म यो घोषणा गर्न चाहन्छु, गतेले भन्दिनँ, मैले गतेले भन्दिनँ, मोटामोटी हामी बिचमा गते पनि एक प्रकारको सहमति छ, तर गते न गते नै हो, एक दुई दिन तलमाथि भइहाल्ला फेरि, होइन, त्यसैले गतेमा भन्दिनँ, तर भदौभित्र चाहिँ हामी गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छौँ। र यसका लागि पनि मन्त्रालयले नै हामीलाई सहयोग गरेको छ, सरकारले नै सहयोग गरेको छ, सरकारले केही रकम हामीलाई दिएको छ, त्यो रकमलाई सदुपयोग हामी गर्छौँ। र अहिले हामी प्रयोगका रूपमा चाहिँ नेपाली भाषामा मात्रै, नेपाली समाचारलाई मात्रै परीक्षणका रूपमा हामीले अगाडि लिएर गइरहेका छौँ। यो सम्पूर्ण यो योजना, गुरु योजना बनाउनमा, प्लानिङ गर्नमा यहाँ हाम्रो बाबुराम सर हुनुहुन्छ। बाबुराम सरप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। झन्डै एक वर्षदेखिको यो प्रयास थियो र बाबुराम सरले यसलाई सहजीकरण गरिदिनु भएको छ। र त्यहीमा के छ भन्दाखेरि अहिले परीक्षणका रूपमा नेपाली भाषामा मात्रै गर्ने भन्ने कुरा भएको छ, होइन। र आगामी वर्षमा क्रमशः हामी यसलाई के छ भन्दाखेरि अङ्ग्रेजी, अन्तर्राष्ट्रिय, फोटो, अडियो भिजुअल हाम्रो सम्पूर्ण सेवामा के छ टाइप हामी गर्दै लिएर जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र एकपटक पुनः यो कार्यमा संलग्न भइदिनु भएको, मिडिया सङ्ग्रहालयको स्थापनामा संलग्न भइदिनु भएको राजु शाक्य, खिलानाथ दाहाल जस्ता साथीहरू, मिडिया के अरे हाम्रो मुद्रा सङ्ग्रहालय, हाम्रा कर्मचारी सङ्घ सङ्गठनका साथीहरू, होइन, यहाँ प्रेमजी, कालिकाजी, त्यसपछि हाम्रो के अरे पवित्राजी, म सबैलाई के छ भने उहाँको सदस्यताका लागि, सम्पूर्ण साथीको सदस्यताका लागि उहाँहरूलाई पनि पुनः धन्यवाद दिन चाहन्छु।
म धेरै धेरै शुभकामना दिन्छु राससलाई, धेरै राम्रो काम गर्यो र धर्मेन्द्रजी र धर्मेन्द्रजीको टोलीले गरेको यो कामको दूरगामी महत्त्व पर्नेछ, दूरगामी महत्त्व हुनेछ, यो महत्त्वपूर्ण काम हो। शुभकामनाका शब्द त यतिमै सकियो, तर शुभकामना असीम शुभकामना छ। र केही कुराहरू खास गरी तपाईँको यो पहलले पारेको असर, प्रभाव र पार्न सक्ने प्रभावका बारेमा चाहिँ अब सञ्चार सचिवज्यू, सञ्चार मन्त्रीज्यूहरू पनि भएको हुनाले मलाई एउटा दुईटा कुरा भन्न मन लागेको छ। तपाईँको यो प्रयासले सङ्ग्रहको संस्कृतिलाई केही न केही बढावा दिएको छ। सङ्ग्रहको संस्कृति भनेको कुनै पनि समाजको स्मृतिसँग गएर जोडिन्छ। हामी मिडियाका मानिसहरूले हामीले बुझेको सुधा सागर नेपालको पहिलो पत्रिका भनेको, तर आजसम्म कुनै अनुसन्धाताले देखेको पनि छैन, हामीले देखेको छैनौँ।
हामी सङ्ग्रहमा त्यति कमजोर छौँ। हाम्रो सङ्ग्रह पनि छैन, हाम्रो स्मृति पनि कमजोर छ। हामी त धेरै पहिले पहिले बाहिरका पश्चिमा इतिहासकारहरू आएर वंशावलीहरू पनि किनेर लाने देश हो। र आज तपाईँले पेरिसको म्युजियममा देख्नुभयो भने कुनै चोरेर लगेको अथवा स्मगल गरेर लगेको होइन, यहाँबाट बजारबाट किनेर लगेको चिजहरू पनि 100 वर्ष पुरानो भएपछि सायद यहाँ सङ्ग्रहालयको भर्खरै प्रमुख पनि हुनुहुन्छ, 100 वर्ष पछाडि त्यसको पुरातात्विक महत्त्व हुन्छ भन्छौँ। त्यस्ता त बाहिर कति पाइन्छ कति मूर्तिहरू, हामीले सङ्ग्रह गरेनौँ, हामीसँग छैन। र हामी सङ्ग्रहालयको कुरा हुने बित्तिकै हामी कहाँ यो मिडिया सङ्ग्रहालयको त जहिले पनि हामी कमी नै महसुस गरेका छौँ। जुन देशमा 125 वर्ष पुरानो बा विदेशीलाई भन्दा पनि हामीलाई एकदमै गर्व महसुस हुन्छ। नेपालको संस्कृति, नेपालको सभ्यता हामी त्यति कमजोर होइन। संसारका धेरै देशहरूमा 125 वर्ष पुरानो पत्रिका निरन्तर निस्किएको त्यस्तो पनि छ, तर पुरानो सामग्री छैन। हामीहरूले अन्त गयो भने देख्छौँ यो राष्ट्रपतिको बेलामा यस्तो भयो, यस्तो उपहार पायो, यस्तो आखेट आयो, यस्तो प्रधानमन्त्रीको बेलामा यस्तो भयो भनेर हामीले डिस्प्ले गरिएको हुन्छ। धेरै ठाउँमा त अमेरिकाका प्राय राष्ट्रपतिहरूको चाहिँ चिहान समेत समेटेर त्यो घरलाई हेरेर त्यसलाई म्युजियम बनाइएको हुन्छ। निल आर्मस्ट्रङ र निक्सनले कुरा गरेको फोनमा सुन्न पाइन्छ, त्यस्तो मिलाएर बनाएको हुन्छ, त्यो चन्द्रमाबाट के भन्यो पहिला भनेर। तर हामी कहाँ पुराना कुराहरू हुँदैनन्। हामीहरूले इतिहासै हदै भयो भने पेन्टिङ देख्छौँ, पुरानो केही केही सामग्री देख्छौँ, नभएदेखि हाम्रा सिंहदरबारमा पनि छैनन्, अन्त पनि छैनन्। म एउटा मात्रै उदाहरण भन्छु, भीमफेदीमा एउटा म्युजियम भन्ने गरिएको छ, म्युजियमै भन्नुपर्छ। त्यहाँ एलिजाबेथले, सम्राज्ञी एलिजाबेथले हात्तीमा चढ्दाखेरि हौदा भन्छ, अहिलेको पुस्तालाई हौदा भने पनि थाहा हुँदैन। त्यो हौदाहरू, त्यो बोकेको कुराहरू, राजा महेन्द्रले चढेका कुराहरू राखेको छ। एकजना पाले दाइलाई तपाईँले कहिले भीमफेदीको बाटो गएर देखाउन भन्नुभयो भने यति खुसी भएर देखाउँछन्। न बजेट छ न केही छ, कहिलेसम्म त्यो रहन्छ? कुनै दिन आगो लाग्न सक्छ, कुनै दिन बाढी आउन सक्छ, पहिरो जान सक्छ अथवा चोरी हुन सक्छ। त्यसैले यो हामी कहाँ धेरै सामग्रीहरू छरिएका छन्, गोरखापत्रकै धेरै सामग्रीहरू आउन सक्छन्। अब यसको यो परिस्थितिमा तपाईँले एउटा यस्तो सङ्ग्रहालयको, यसलाई सङ्ग्रहालय भन्ने कि नभन्ने, ज्यादै बढी विज्ञ भयो भने त फेरि कहाँ सङ्ग्रहालय भन्न पाइन्छ? सङ्ग्रहालयमा त प्रुभेन हुनुपर्छ, यति वर्ष पुरानो भन्ने प्रमाणित हुनुपर्छ, अथवा यो कुनै कुराको रेप्लिका सङ्ग्रहालयमा रहँदैन, ओरिजिनल हुनुपर्छ। यस्ता कुरा अनेक विवाद गर्न सकिएला, तर मेरो विचारमा यो आम रूपमा भन्दा सङ्ग्रहालय हो। र सङ्ग्रहालयले के गर्यो भन्दाखेरि अन्ततिर पनि तपाईँले प्रोत्साहित गर्नुहुन्छ पक्कै पनि। यहाँ सिंहदरबारमा बस्नुभएको मन्त्रीज्यू, सचिवज्यू अथवा अरू पनि हुनुहुन्छ। सिंहदरबारको हेर्नुहोस् त दशा, त्यहाँ बाटोभरि गाडी छरिएको जस्तो पुरानो कुहिएर झर्या हुन्छ, लड्या हुन्छ त्यतिकै। अनि हाम्रा सामग्री नेपाल टेलिभिजनका पनि वरिपरि कति त्यतिकै रहेका हुन्छन्, त्यसलाई पनि प्रोत्साहित गरोस् यो सङ्ग्रहालयले राख्ने चिजहरूमा। अर्को कुरो, हाम्रो मेमोरी कहाँनिर हामी कमजोर बनाउँछौँ भने हामीसँग आर्काइभ हुँदैन। 2 वर्ष अगाडि नेपालको पहिलो दैनिकका जब सम्पादक पनि बित्नुभयो, उहाँको छोरा पनि बित्नुभयो, नाति पुस्ताले के भन्नुभयो भने पत्रिका लिन आउने भए तिमीहरू आओ, नभए म खाली सिसी पुराना कागजलाई बेचिदिन्छु, मेरो नयाँ घरमा यो चाहिँ गार्बेज हुन्छ भन्दाखेरि पख्नुहोस् भन्दै थियौँ। अस्ति सम्झेर फोन गरेको, मैले त बेचिसकेँ कसलाई भनेर भन्नुभयो। भन्दाखेरि यो कुरो मैले प्रेस काउन्सिललाई पनि भनेको थिएँ, आज प्रेस काउन्सिलबाट सायद कोही पनि हुनुहुन्न। आर्काइभिङको त हाम्रो समस्या छ, हाम्रो अलिअलि अलिअलि भएको छ, तर पुरानो एउटा होल एउटा अवधिको हामी पत्र पत्रिका पनि पाउँदैनौँ। व्यक्तिगत रूपमा यस्ता कुरा राख्न सम्भव छैन, सम्भवै छैन। हामी न कागज राख्न सक्छौँ न अरू सामानहरू। हाम्रो घर पनि सानसाना हुन्छन्, सबैका दरबार हुँदैनन्, राख्ने ठाउँ पनि हुँदैनन्। झन् दरबार हुनेहरूले त झन् बढी यसलाई गार्बेजै मान्छन् यस्ता पुराना कुरालाई। त्यस्तै संस्थाहरूले हो गर्ने। र नेपाल टेलिभिजनको आर्काइभको कुरा गर्नुहुन्छ भने दुईवटा प्रसङ्ग म भन्छु। एउटा चाहिँ गल्फ वारको बारेमा, 90को पहिलो गल्फ वारको बारेमा, कभरेजको बारेमा म आफै गएर टेलिभिजनको प्ले गरी गरी हेर्छु र लेख्छु भनेर मैले बाहिरको जर्नलको लागि एउटा लेख्न बस्दाखेरि मैले 5वटा भन्दा बढी हेर्न सकिनँ। खोल्नुहोस्, त्यो चुडिन्छ अनि त्यसको प्ले गर्ने छैन। त्यसैले हामीले डिजिटल फर्मेटमा पुरानो छैन, जसले गर्दाखेरि अर्को एउटा प्रसङ्ग टेलिभिजनमै काम गर्ने सिनियर एकजना अफिसियलले के भन्नु भने मलाई त पिएचडी गर्न मन लागेको छ टेलिभिजनको कन्टेन्टमा। मैले के भन्नु भने टेलिभिजनमा अहिलेसम्म नेपाली वुमेनको बारेमा, जेन्डरको बारेमा भनेपछि अहिलेसम्म नेपाली वुमेनलाई कसरी प्रेजेन्ट गरिएको छ टेलिभिजनको सामग्रीहरूमा, विभिन्न बने इन्टरटेनमेन्ट सामग्रीहरू, अनि त्यसमा नेपाली पात्रहरू कसरी चेन्ज भएको छ, महिला पात्रको कसरी चेन्ज भएको छ, महिला पात्रको बिहेभियर, त्यो पात्रको बारेमा कसरी परिवर्तन देखिएको छ, त्यो गर्नु कति राम्रो विषय हुन्छ भनेको उहाँले अलि पछि आएर मलाई के भन्नु, म टेलिभिजनमा भए पनि जे भए पनि यो चिज सम्भव छैन, हेर्न सकिँदैन र त्यो फर्मेटमा, डिजिटल फर्मेटमा छैन, यो असम्भव।
अब हामीसँग भएको अलिकति रेडियो नेपालले केही आर्काइभ गरेको छ क्या पछिल्लो चरणमा, नभएदेखि हामीसँग आर्काइभको कुरामा धेरै समस्या छ। र यो सबै कुरालाई सङ्ग्रहालयले, मैले किन यो सङ्ग्रहालय भन्दाखेरि भनेको भने मिडियाका सामग्रीहरूको हामी संरक्षण कसरी गरौँ। र त्यसैले अन्तिममा म के भन्छु भने तपाईँको कदमले कमसेकम हामीसँग रहेछ भन्ने पनि नफालिहालौँ, राससले राख्ला नि भन्ने पनि होला, अन्त पनि अरू संस्था पनि प्रोत्साहित होला राख्नलाई। र सञ्चार मन्त्रालय सरकारलाई पनि ए यस्तो रहेछ, देशको सभ्यता संस्कृति इतिहास राख्नलाई त पनि केही गर्नुपर्दो रहेछ हामी कहाँ पनि, किन सभ्य समाजमा त त्यही गर्दा रहेछन्। हामी त बाटो बाटोमा मोड मोडमा अफिस अफिसमा सङ्ग्रहालय देख्छौँ विकसित देशमा। सङ्ग्रहालय नहुने, बाबुबाजेको केही पनि चाहिँदैन भनेर सबै फाल्ने, अलिकति पैसामा बेच्ने त यस्तै पिछडिएको समाजकै यो पिछडिएको समाजकै एउटा चरित्र रहेछ। त्यहाँभन्दा माथि उठ्ने हो भने हामीहरूले कसरी बनाउँछौँ भन्ने कुरामा सम्बन्धित सबैलाई यो कुरोले प्रोत्साहित गरोस्। र मैले आफैलाई पनि लाग्छ तपाईँले अर्को राम्रो काम गर्नुभएको के भने तपाईँले यसलाई प्रचारमा ल्याउनु भयो। यो हाम्रो प्रेस काउन्सिलले पनि झन्डै 2-3 वर्षै भयो क्या, हामी त सङ्ग्रहालय बनाउने भन्नुभयो, यहाँ टहरो पनि एउटा बेग्लै बनाएको छ, त्यहाँ टहरोमा चाहिँ राम्रो काम गर्नुभएको छ। यो गुटेनबर्ग यो पहिलाको प्रिन्टिङ प्रेसको पनि दुईवटा जति छ क्या, प्लान्टै राखेर अनि त्यो ग्यालीहरू त्यो ऱ्याक त्यो अक्षर सिसाको अक्षर राख्ने कति राम्रो बनाएको छ। अनि मलाई पनि खुब रमाइलो लाग्यो। मेरो घरमा पनि एउटा मोटो खालको त्यो पहिलाको क्याथोड रे टेलिभिजन थियो, अब कहाँ फाल्ने भन्दै थियो, मैले लगेर ल राखे जस्तो पनि भयो, म्युजियम पनि भयो, मैले दिएको उपहार पनि भयो, मेरो घर पनि। अब हाम्रा घरहरूमा त अट्दैनन् यस्ता कुरा भनेर भनेपछि त्यो धेरैबाट सङ्कलित भएको थियो। तर उहाँहरूले यसरी गर्नु भएन कार्यक्रम। अब त्यो कार्यक्रम नगरे हुनाले त्यसले एउटा चाहिँ यसलाई प्रसार पनि गरेन, डिफ्युजन पनि भएन। यो यति राम्रो पहलको, यो पहलको अझ बढी प्रसार होस्, ठाउँ ठाउँमा हाम्रा सामग्रीहरूलाई त्यसरी हामी जम्मा गरौँ। मैले त यो केन्द्रीय पत्रकारिता को भवन हाम्रो क्यामेराको आकारको छ, क्यामेरा भवन भन्छौँ, त्यहाँ पनि एउटा प्रिन्टिङ प्रेस चाहिँ कम्तीमा राख्न मन लागेको, मलाई राखेको कति दिन भयो भन्दैछु, कतै पनि छैन, खोलेर ओरेर बेचिसक्यो सबै भन्छ, धेरै ठाउँमा पाइँदै पाइँदैन। तर राससले जुन पहल गरेको छ, धेरै धेरै म फेरि पनि तपाईँहरूलाई यति राम्रो काम गरेको कुरामा प्रोत्साहन र प्रशंसा गर्दै हामी हाम्रा संस्कृति, अझ हाम्रो मेमोरी, हाम्रो खास गरी स्मृतिलाई कायम राख्ने यस्ता कामहरू गर्दै जाउँ भन्ने र हामीले सकेको सहयोग गर्छौँ यसमा भन्दै मेरो भनाइ यति टुङ्ग्याउँछु। धन्यवाद।
रिबन काट्ने अवसर दियो राससले मलाई, मुख्य वक्ता भएर यहाँ बोल्ने अवसर पनि दिएछ, त्यसको लागि मैले धन्यवाद दिन्छु उहाँहरूलाई। र मभन्दा अगाडि बोल्नुहुने साथीहरूले धेरै कुरा राख्नु भएको छ, म त्यसतिर किन दोहोऱ्याइराख्नु, एक दुईवटा कुरा भन्छु मैले। अहिले चाहिँ हामीले भोगिरहेको सबभन्दा ठुलो समस्या सुशासनको समस्या हो। हामी अहिले गत वर्ष चाहिँ झन्डै झन्डै पछि 15 खर्बमा झारेको 18 खर्ब सायद 51 अरबको चाहिँ बजेट थियो हाम्रो। जम्मा 3 खर्ब छुट्याएको विकासको लागि, जम्मा चाहिँ 1.5 खर्ब खर्च भयो। यो मुलुकमा चाहिँ सुशासनको प्रत्याभूति हुन नसकेर हाम्रो गभर्मेन्ट चाहिँ जति रेस्पोन्सिबल हुनुपर्थ्यो त्यो गराउन नसकेर एकाउन्टेबल गभर्मेन्ट या रेस्पोन्सिभ गभर्मेन्ट या इफेक्टिभ एफिसियन्ट गभर्मेन्ट जे जे भन्छौँ हामी, या ट्रान्सपेरेन्टली चल्ने कुरा गर्न नसकेर साँच्चै नै चाहिँ रुल अफ ल चाहिँ ठिक ढङ्गले कायम गर्न नसकेर लाजमर्दो कुरा हो। टोटल बजेटको जम्मा 30% पनि हुँदैन विकास बजेट, तर त्यो 30% पनि आधा खर्च हुने भनेपछि टोटल बजेटको 15% मात्रै विकासमा खर्च हुन्छ हाम्रो। त्यस्तो देशमा विकास कसरी हुन्छ? उत्पादन कसरी बढ्छ? उत्पादकता कसरी बढ्छ? उत्पादन र उत्पादकता नबढेपछि हाम्रो गरिबी नै घट्दैन, रोजगारी नै सिर्जना हुँदैन, ब्याङ्कमा पैसा जाँदैन, जनताको हातमा पैसा जाँदैन, व्यापार हुँदैन, व्यवसाय चल्दैन, सब चिज ठप्प हुन्छ। अहिले त्यस्तै स्थिति छ हामी। त्यस कारणले मैले यो किन चाहिँ दोहोऱ्याइरहेको छु भनेदेखि सुशासनको अभावका कारणले भन्नुहोस्, अर्थात् हामीले ठिक ढङ्गले काम गर्न नसकेको कारणले भ्रष्टाचार चाहिँ बढिरहेकै छ। त्यो भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको चाहिँ दायित्व हो, गुड गभर्नेन्स कायम गर्ने सरकारको दायित्व हो। यस्तो चाहिँ के अरे कुरा चाहिँ जे हामीले भोगिरहेछौँ नि, जम्मा 15% विकासको खर्च हुने, भ्रष्टाचारहरू चाहिँ भइराख्ने, बिचौलियाहरूको बिगबिगी भइराख्ने, जनताको जे आशा र अपेक्षा छ त्यसलाई हामी रेस्पोन्सिभ हुन नसक्ने, भएर पनि त्यो कामयाबी हुन नसक्ने चाहिँ खालको परिस्थिति छ। यो परिस्थितिबाट मुक्त हुनको लागि मिडियाको ठुलो भूमिका छ। मर्यादित मिडियाले, अनुशासित मिडियाले या आफै चाहिँ तपाईँको मिडियाको जे चाहिँ भूमिका हो त्यो चाहिँ राम्रोसँग पुरो गरिदियो भने सरकार चाहिँ रेस्पोन्सिभ हुन बाध्य हुन्छ जनताको समस्याप्रति, मुलुकको समस्याप्रति। अनि सरकार चाहिँ आफ्नो मतदाताप्रति, आफ्नो जनताप्रति, आफ्नो देशप्रति एकाउन्टेबल हुन बाध्य पार्नुपर्छ सरकार, मिडियाले। म के देखिरहेको हुन्छु भनेदेखि मिडियाको काम भनेको अपोजिसनमा बस्ने सरकारको भन्ने जस्तो बुझिन्छ। हाम्रो मिडियाको साथीहरूले बुझेको धेरै त्यही होला भन्ने लाग्छ मलाई। सरकारले सुनै फला पनि त्यो सुन त कामै लाग्दैन भनिराखेको हुन्छ होइन। त्यो पनि त मिडियाको चाहिँ जिम्मेवार मिडियाको भूमिका होइन होला। नराम्रो काम गरिरहेको छ भने त्यो त्यहाँ चाहिँ निर्मम रूपले प्रहार गर्नु पर्यो। त्यसैले हामी प्रेस फ्रिडमको चाहिँ सबैले चाहिँ वकालत गरेको, सहीलाई सही भन्न सक्ने, गलतलाई गलत भन्न सक्ने, सरकारलाई रेस्पोन्सिबल बनाउन सक्ने, सोसाइटीलाई चाहिँ सभ्य बनाउनु, सभ्य हुनु तर्फ उन्मुख गराउने कुरामा भूमिका निर्वाह गर्न सक्ने, त्यस्तो हुनु पर्यो। त्यो मैले आग्रह किन भनेको त्यस्तो मैले नदेखेरै चाहिँ मैले आग्रह गरेको। हामी के भन्छौँ भने पत्रकारको काम भनेको खालि सरकारको विरोध गर्ने हो, त्यही हो र होइन होला नि। सरकारको आलोचना त हुँदै हो, सरकारको मात्रै होइन, जुनसुकै व्यक्तिको, राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिदेखि लिएर सबै सबै सबैको, प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, प्रधान न्यायाधीशदेखि लिएर सबैको चाहिँ गलत कुराको, गलत कामको खण्डन गर्न पाउने, आलोचना गर्न पाउने, टिप्पणी गर्न पाउने, त्यही भने हो भने हामी त्यसमा प्रेस स्वतन्त्र चाहिँ भनेको त्यही होला नि। मिडिया के अरे फ्रिडम भनेको चाहिँ त्यही होला, प्रेस फ्रिडम भनेको। तर त्यसको अर्थ हामी एकपक्षीय रूपमा चाहिँ खालि विरोधै मात्रै, डिस्ट्रक्टिभ मात्रै कुरा चाहिँ विरोध मात्रै गरिरहँदाखेरि जहिले पनि त्यसले डिस्ट्रक्टिभ कुरा मात्रै ल्याइराखेको हुन्छ, कन्स्ट्रक्टिभ कुरा ल्याउँदैन। त्यस कारणले हाम्रो प्रेस डिस्ट्रक्टिभ हुनबाट जोगाउनलाई कन्स्ट्रक्टिभ प्रेस हुनु पऱ्यो, मिडिया हुनु पऱ्यो। हामी के अरे तटस्थको नहुँ, अर्थात् चाहिँ सत्य तथ्य पस्कनुहोस् न, सत्य तथ्य। दुनियाँमा कुनै पनि, मैले त देखेको छैन है, कुनै पनि प्रेस चाहिँ तपाईँको स्वतन्त्रै छैन, कुनै न कुनै सरकारसँग आबद्ध छ। तपाईँ सिएनएन स्वतन्त्र भन्नुहुन्छ, अमेरिकन हेगेमोनीको सबभन्दा धेरै प्रचार त्यसैले गर्छ। पुटिनलाई त्यसले चाहिँ तपाईँको राक्षस देख्छ, जेलेन्स्कीलाई त्यसले चाहिँ भगवान् देख्छ। बिबिसीको त्यो होइन, त्यत्रो मान्छे चाहिँ तपाईँको कत्ल्याम भइरहेछ। सायद चाहिँ पशु फार्ममा चाहिँ मान्छेहरूले चाहिँ के अरे बुचरहरूले त्यति निर्ममपूर्वक पशुलाई मारेको छैन होला, तर आज एउटा मान्छे मारिराखेको छ, मरिराखेको छ। इजरायलीहरूले यहुदीहरूले त्यही गरेको छैन। अनि त्यो कुराको चाहिँ सबै साक्षी बोकेर चाहिँ ठिक हो ठिक हो भनेर भन्ने चाहिँ बाइदेन होइन, बाइदेन हो नि त त्यो। अनि त्यसको साथ दिएर चाहिँ साथ दिने चाहिँ त्यो ऋषि सुनाक या अलि के भन्छ स्टिमर चाहिँ यिनीहरू होइन, उनीहरूको मिसनै चाहिँ आफ्नो चाहिँ हेगमोनीको लागि चाहिँ प्रचार गर्ने छ नि त। अर्थात् आफ्नो देशको स्वार्थमा, आफ्नो समाजको स्वार्थमा, आफ्नो राज्यको, आफ्नो सरकारको स्वार्थमा सबै। अनि हामी भने निरपेक्ष चाहिँ तपाईँको अपोजिसनको कुरा गरिराखेका हुन्छौँ प्रेस स्वतन्त्रको नाउँमा। त्यो पनि कहीँ न कहीँ इम्ब्यालेन्स कुरा होला भन्छु मैले। फेरि पनि मैले भने सरकारको सबै गलत कुराहरूको खण्डन गर्नुपर्छ, तर सरकारलाई चाहिँ त्यसो गरिरहँदाखेरि त्यो ठिक ठाउँमा आओस् भनेर गर्ने हो नि आलोचना हामीले, होइन। यहाँ त के हुन्छ, एउटाले गरे हुन्छ, अर्कोलाई हान्नु पऱ्यो भने तपाईँको व्यक्ति केन्द्रित भएर चाहिँ तपाईँको प्रचार गरिदिन्छ। अनि हाम्रो के अरे यो मिडियाको जमाना हो, दुनियाँ अहिले इन्फर्मेसनको जमाना हो, कम्युनिकेसनको जमाना पनि भन्नुपर्ने होला होइन। कालोलाई सेतो सेतो बनाइदियो, सेतोलाई कालो बनाइन्छ। हो, यहाँनिर चाहिँ हाम्रो कहीँ हामी कहीँ न कहीँ चुकेका छौँ। त्यस कारणले हाम्रो अहिले चाहिँ हामीले अपेक्षा के गर्छौँ भने हामी चाहिँ रेस्पोन्सिभ हुन सकेका छैन है। मैले चाहिँ रेस्पोन्सिभ हुन सकेको छ हाम्रो सरकार, हाम्रो राज्य भने होइन। त्यस कुरामा तपाईँले चाहिँ यति धेरै चाहिँ तपाईँको प्रेसर दिनुहोस्, आलोचना गर्नुहोस् राज्यलाई, त्यो किन रेस्पोन्सिभ हुन सकेका छैन? सहकारीले यति मान्छेले यति धेरै ठग्या हुन्छ, ठगिरहेको छ, सारा चाहिँ तबाह भएको छ, तर राज्यले प्रयत्न त गरिरहेछ, तर धेरै कराएपछि मात्रै गर्ने हो र सरकारले त आफूले देख्ने बित्तिकै गर्ने हो नि। उखु किसानले चाहिँ तपाईँको उखु उत्पादन गर्छ, त्यो उद्योगपतिले चाहिँ तपाईँको चिनी कारखानाको मालिक होस् या चाहिँ के कारखानाको मालिक, बेर कारखानाको मालिक हो या के कारखानाको मालिक होस्, किसानलाई चाहिँ तपाईँको पैसै दिन्न। त्यो गरिब किसानहरू यहाँ चाहिँ काठमाडौँको चाहिँ जाडोमा चाहिँ बसिराख्नु पर्ने हुन्छ, धर्ना दिनुपर्छ 2 महिना 3 महिना 4 महिना होइन। त्यो किसानको मागप्रति रेस्पोन्सिभ बनाउनु पऱ्यो नि हाम्रो मन्त्रीहरूलाई, हाम्रो सरकारलाई। धेरै पछि धेरै पछि धेरै पछि बल्ल बल्ल चाहिँ हुन्छ, त्यसो किन हुन्छ हो? त्यस कारणले सरकारलाई रेस्पोन्सिभ बनाउने काममा तपाईँको कन्स्ट्रक्टिभ भूमिका हुनु पऱ्यो भनेको मैले। कुनै व्यक्ति चाहिँ तपाईँको कुनै उद्योगपतिको पक्षमा लेखिदिन्छ, त्यो चाहिँ मर्यादित प्रेस भएन नि। मैले गल्ती भनेको छु भने गल्ती भनेको छु भन्दिनँ होला। हामीलाई चाहिँ त्यो ठाउँमा चाहिँ पुर्याउन अझै पनि सकेका छैन, सक्नु पऱ्यो। मुलुकको यति धेरै समस्या छ नि, मिटर ब्याजीहरूको यति धेरै ठुलो समस्या छ। हामी साँच्चै अर्थमा भन्दाखेरि चाहिँ रेस्पोन्सिभ हुन सकेका छैन। जुन मात्रामा, जुन लेभलमा, जुन गतिमा, जति धेरै चाहिँ जति चाँडै रेस्पोन्सिभ हुनु पऱ्यो, सारा चाहिँ तपाईँको धरती कराएपछि बल्ल बल्ल चाहिँ सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गर्नु पऱ्यो तपाईँले, त्यसलाई रेस्पोन्सिभ बनाउनु पऱ्यो तपाईँको भूमिकाले। हामी त्यसै देखिरहेको छौँ नि त। त्यस कारणले चाहिँ जनतामा काफी निराशा बढ्यो हाम्रो व्यवस्थाप्रति। यत्रो लडेर त्यो चाहिँ यति लामो चाहिँ के अरे त्याग र बलिदानबाट कति मान्छे के अरे हजारौँ मान्छे चाहिँ निर्वाचनमा बसे, हजारौँ मान्छे भूमिगत गए, सयौँ मान्छेहरू जेल बसे, कतिपय चाहिँ मारिए मरे, कति घाइते भयो होलान्, कति चाहिँ अहिले पनि के अरे मिसिङ भइरहेछ। यो सानो दुःखले अर्जाएको चाहिँ व्यवस्था होइन नि त। तर यो व्यवस्थालाई हामी सबैले बलियो बनाउनको लागि पनि यसका धमिराको रूपमा देखा पर्नेको चिजको कटु आलोचना गर्नु पर्यो। कुनै चाहिँ आग्रा पूर्वाग्रा बसेर लिएर होइन, त्यो प्रवृत्तिको विरोध हुनु पर्यो कि। म आज एज ए मिनिस्टर मैले किन यस्तो कुरा गरिरहेको छु भनेदेखि हामी अहिले चाहिँ अलि योभन्दा अगाडि अगाडि चाहिँ धेरै सरकार भयो, हामी अहिले त्यो सबै समस्याबाट चाहिँ मुलुकलाई मुक्त गर्नलाई बनेको सरकार। त्यस कारणले हामीलाई अलिक बढी रेस्पोन्सिभ चाहिँ हामी बढी रेस्पोन्सिभ हुन चाहन्छौँ, बढी रेस्पोन्सिभ बनाउनु होला, तपाईँले बनाइदिनु होला। हामी बढी एकाउन्टेबल हुन चाहन्छौँ, त्यो एकाउन्टेबल बनाइदिनु होला, त्यसमा चाहिँ योगदान दिनु होला, तपाईँले सहयोग गर्नु होला। सरकारको भजन गाउनु पर्दैन र भ्रष्टाचारको पनि त ढाकछोप नगरिदिनु होला। मन्त्रीहरूको प्रशंसा गर्नु पर्दैन, प्रधानमन्त्रीको प्रशंसा गर्नु पर्दैन, तर सही काम गर्नलाई प्रेरित पनि गरिदिनु होला तपाईँले। यो भयो भने बल्ल चाहिँ हाम्रो हुन्छ। र यो मैले यो चाहिँ किन कुरा भनेको, किन यो कुरा उठाएको भने आज राष्ट्रिय संवाद समितिबाट सुरु भएर राजस्व बनेको राष्ट्रिय समाचार समिति बनेको, यो त अब हाम्रो नेपालको सबै मिडियाको चाहिँ समाचार चाहिँ पस्कने चाहिँ सबै चिजहरूको यो त मक्का भन्नुहोस्, मदिना भन्नुहोस्, या चाहिँ के अरे के भन्छ जेरुसलम भन्नुहोस्, या काशी भन्नुहोस्, या लुम्बिनी भन्नुहोस्, जे भने यही हो नि। यो आफै व्यवस्थित हुनु पर्यो, यो आफै दुरुस्त हुनु पर्यो, यो आफै आजको चाहिँ के अरे प्रविधि अनुसार एडभान्स पनि हुनु पर्यो। त्यसको लागि सरकारले के के भूमिका निर्वाह गर्नुपर्छ, एज ए मिनिस्टर म तयार छु। हाम्रो सचिवले पनि भन्नुभएको छ, राष्ट्रलाई व्यवस्थित बनाउने, प्रभावकारी बनाउने कुरामा चाहिँ हाम्रो भूमिका हुनुपर्छ। राजशास्त्रको चाहिँ हाम्रो धर्मेन्द्रजी, सिद्धराजजीहरूको टिम छ, राम्रोसँग काम गर्नु होला। हुन्छ हुने कुरा हुन्छ भनिदिन्छु मैले, नहुने कुरा यो सकिँदैन भनिदिन्छु मैले। केही लिपापोती गर्ने मेरो बानी नै छैन।
त्यस कारणले चाहिँ सकिन्जेल चाहिँ तपाईँहरूलाई सहयोग गर्छु मैले, तर सहयोग लिनु पनि हामीले पनि त काम गर्नुपर्छ होइन। त्यस कारणले मैले भन्छु रासस चाहिँ त हामी सबै चाहिँ के अरे समाचार पस्कने चाहिँ ठाउँहरूको चाहिँ यो त केन्द्र भएपछि यो आफै उदाहरणीय बन्नु पऱ्यो, आफै व्यवस्थित बन्नु पऱ्यो, आफै के अरे समाज बन्नु। के हुँदो रहेछ भनेदेखि तपाईँको राससबाट चाहिँ तपाईँको के अरे रिक्रुट भएको या चाहिँ तपाईँको दीक्षित भएको या कुनै मिसन पत्रकारिताबाट दीक्षित भएको र या व्यवसायिक पत्रकार दीक्षित भएको मान्छेको त्यो न्युज लेख्ने ढाँचै फरक हुँदो रहेछ। न्युज लेख्ने ढाँचै फरक हुन्छ। कान्तिपुरको डेस्कमा बसेर लेखिरहने मान्छे र चाहिँ गोरखापत्रको डेस्कमा बसेर लेख्ने मान्छेको उनीहरूको स्टाइल नै चाहिँ फरक छ, उनीहरूको स्टार्ट अफ स्कुलिङ नै फरक छ, फरक हुँदो रहेछ। मैले यो यति एक महिनाभित्र अनुभूति गरेँ। के एउटा भन्छ नि, मैले एउटा उदाहरण भन्छु। एकपटक चाहिँ हाम्रो के बेगम राज्यमन्त्री हुनुहुन्थ्यो फोरमको होइन, पर्सा जाँदाखेरि कता जाँदाखेरि होला, सिडिओले थोत्रो गाडी दिएछ, उहाँको भनाइअनुसार है, थोत्रो गाडी दियो, अलिकति उकाडो चढेको गाडी चाहिँ भ्याँ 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 गरेर के अरे धुवाँ फाल्न थाल्यो, गाडी नै सानो उकालो पनि उक्लिएन। उहाँलाई के लाग्यो भनेदेखि उहाँलाई लागेको उहाँको इन्फेरियोरिटी कम्प्लेक्स पनि होला सायद होइन, म महिला भएर, म मुस्लिम भएर भएको कारणले र म मधेसी भएको कारणले यो पहाडी सिडिओले मलाई हेप्यो भने लागिहाल्यो उहाँलाई होइन। अनि उहाँले गएर मन्त्रीलाई थप्पड लाइन, के अरे सिडिओलाई थप्पड लाइन नि त, ढ्याप्प सिडिओ थप्पड लाग्यो। यहाँ त काठमाडौँको चाहिँ अब यो पत्रकारिता त पुगिहाल्यो, व्यवसाय पत्रकारिता पुगिहाल्यो होइन। त्यो सिडिओले चाहिँ आफ्नो भूमिका निर्वाह गरी गरेन या त्यसको भूमिका केही कमजोरी थियो कि भनेर कसैले खोजेन। त्यो मन्त्रीमाथि यति धेरै चाहिँ तपाईँको के अरे गाली बौछार भयो। त्यही बेला म चाहिँ तपाईँको के अरे हाम्रो संसदीय दलको कार्यालयबाट यसो निस्किएको, म चाहिँ त्यो टिभी च्यानलको नाम त भन्दिनँ, त्यसका रिपोर्टरले चाहिँ त्यो माइक्रोफोन लिएर मेरो मुखमा अगाडि ल्यायो। रविन्द्रजीले के अरे बोल्नुभयो, के कुरा भन्नुभयो, उहाँले मन्त्रीकै विरोधमा एकदमै धुवाधार चाहिँ बोल्नुभयो। अरू अरूले पनि त्यही गरिराखेको देख्छु, किनभने जता चाहिँ के अरे हावा बगेको छ त्यतै बग्ने चाहिँ हाम्रो चाहिँ शैली हो राजनेताहरूको, नेपालको नेताहरूको। मलाई यसो गर्न के भन्नुभएको भने मैले, मन्त्रीले यसो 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 गरेछ, सिडिओलाई गाडी गरेछ, के भन्नुहुन्छ तपाईँ मन्त्रीको बारेमा भन्नुहुन्छ। मैले भने म यसलाई डायलेक्टिकल्ली हेर्छु, म एउटा मार्क्सवादी हुनुको नाताले पनि यसलाई म द्वन्द्ववादी ढङ्गले हेर्छु। हरेक घटना एउटा मात्रै कारणले हुँदैन। मन्त्रीले हाम्रो एउटा एकजना कर्मचारीलाई पिट्नुभयो, त्यो सोह्रै आना गलत कुरा हो। मन्त्री जस्तो मान्छेले चाहिँ आफूभन्दा तलका कर्मचारीले हातपात गर्नुहुन्छ, गाली त गर्न पाइँदैन, हुँदैन, त्यो सोह्रै आना गलत हो। तर तपाईँले किन नखोज्नु भएको न्युज? एउटा मन्त्री भइसकेको मान्छेले चाहिँ उत्तेजनामा आएर सिटिओमाथि हातपात गर्यो किन? त्यो खोज्नु पर्दैन तपाईँले? अनि मन्त्रीलाई साँच्चै नै हो भने त त्यो थोत्रो गाडी चाहिँ के अरे पठाउने हो त मन्त्रीलाई? मन्त्रीको सेक्युरिटीको कुरा छ, यो त स्टेटको कुरा हो नि। बेगम चाहिँ के अरे कुन महिला भयो, मुस्लिम भयो कि हिन्दू भयो कि बुद्धिस्ट भयो कि के मतलब कुरा छैन, महिला भयो कि पुरुष भयो त कुरा पनि छैन, कुन नेता हो कुन तहको लेभलको कुरा छैन। त्यो चाहिँ मन्त्री हो यो राज्यको। यो राज्यको मन्त्रीको सुरक्षा गर्नु राज्यको दायित्व हो, त्यो राज्यको एउटा अङ्ग हिसाबले कर्मचारीको दायित्व हो, उसको सुरक्षाको हेक्का गर्नुपर्छ। त्यसरी हेला गर्न पाइन्छ, त्यसरी अनदेखा गर्न पाइन्छ, त्यसरी लापरवाही गर्न पाइन्छ? पिट्न त हुन्थेन, तर त्यसको पनि गम्भीर के अरे गल्ती छ, त्यसको पनि आलोचना गर्नुपर्छ हामीले भनेको थियौँ। अनि मैले अनि मेरो कुरा त आउँदैन होला त्यो तपाईँको के अरे टिभी च्यानलमा भने होइन। ए दाइ हाम्रो त के अरे यो जर्नलिजम पढ्दाखेरि नीति नै हुन्छ क्या दाइ भन्यो उहाँले। त्यो पत्रकार पनि म नाम भन्दिनँ। कुकुरले मान्छे टोक्यो भनेर न्युज बन्छ दाइ, मान्छेले कुकुर टोक्यो भने पनि न्युज बन्छ। हामी त्यस्तै न्युजको खोजीमा हुन्छौँ, हाम्रो त त्यस्तै हो, न्युजको चाहिँ तपाईँको भ्यालु नै त्यही हो भन्छ उसले। यही हो त न्युजको भ्यालु। यो व्यावसायिक पत्रकारिताको कुरा मात्रै हो, यो मिसन पत्रकारिताको कुरा होइन। घटनाको सही चाहिँ तथ्य चाहिँ कुरा आउनु पऱ्यो नि, को दोषी बढी दोषी को कम दोषी त्यो पनि पत्ता लगाउनु पऱ्यो, भन्नु पऱ्यो नि।
के भन्दाखेरि आफ्नो न्युज चाहिँ के अरे आफ्नो टिभी च्यानल धेरैले हेर्छ, आफ्नो पत्रिका धेरैले पढ्छ भन्ने आधारमा न्युज पस्कने भने त्यो त तपाईँको दूषित चाहिँ के अरे मिडिया हो त्यो। त्यस कारणले मर्यादित मिडिया हुनु पऱ्यो, चाहिँ व्यवस्थित मिडिया हुनु पऱ्यो, सही मिडिया हुनु पऱ्यो भनेर मैले बारम्बार जोड दिएको कुरा हो। एउटा सञ्चार मन्त्रीको हैसियतले पनि म सबै चाहिँ तपाईँको सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले आफ्नो छुट्टै सभ्यताको पनि विकास गरौँ। यहाँ चाहिँ सायद फर्स्ट जेनेरेसन, पहिलो जेनेरेसनै होला यहाँ चाहिँ जर्नलिजमको, हाम्रो रेग्मीज्यू दालज्यू त पहिलो के अरे जेनेरेसन होइन होला, मेरै उमेरको हुनुहुन्छ, उहाँ चाहिँ दोस्रो जेनेरेसनको चाहिँ होला उहाँ चाहिँ। तर यहाँ त तेस्रो, चौथो, पाँचौँ, छैटौँ जेनेरेसनको मान्छे आइसक्यो। त्यो बेलाको चाहिँ बरु त्यो बेला धेरै चाहिँ पछाडि थियो होला के अरे टेक्नोलोजीको विकासले गर्दाखेरि, तर त्यो बेला चाहिँ केही न केही अहिलेको भन्दा बढी चाहिँ मर्यादा थियो, बढी व्यवस्थित चाहिँ तपाईँको थियो। अहिले अनलाइनको चाहिँ हेर्नुहोस् त, भन्ने कुरा नि भनिरहेको हुन्छ, नहुने कुरा नि भनिरहेको छ, हेर्न नहुने कुरा पनि हेरिराखेको हुन्छ, देखाइराखेको हुन्छ, सबै गरिरहेको हुन्छ। यो अमर्यादित चाहिँ किसिमको चाहिँ कुरा छ कि छैन भन्नुहोस् त। यसले यो क्षेत्रलाई चाहिँ कलङ्कित पनि त बनाएको छ कतिपय ठाउँमा। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो राससको चाहिँ सङ्ग्रहालय जुन खोलेको छ त्यसको बारेमा चाहिँ भन्नुभन्दा पनि मैले अहिलेको चाहिँ थोरै मलाई चित्त नबुझिरहेको एउटा सञ्चार मन्त्रीको हैसियतले चाहिँ भन्न मन लागिरहेको कुरा चाहिँ तपाईँलाई भने मात्रै हो। हामी सबै आफ्नो ठाउँबाट चाहिँ करेक्टेड भएर जाउँ। मुलुक बनाउनु छ हेर्नुहोस्, मुलुक हाम्रो मुलुक कसैले बनाइँदैन, हाम्रो मुलुक बनाउने हामीले हो। हाम्रो यहीँको चाहिँ के अरे सञ्चारकर्मीको सहयोगले, यहीँको चाहिँ राजनीतिक पार्टीको चाहिँ सहयोगले, यहाँको विभिन्न सिभिल सोसाइटी होला या यहाँको चाहिँ जे के के छ नेपालमा होइन, सबै नेपाली जनता सबैले मिलेर बनाउने हो नि। त्यस कारणले सबैको चाहिँ भूमिका हुनुपर्छ। आज चाहिँ आफैभित्र चाहिँ अलिअलि चाहिँ विभेद भएको कारण, के अरे झगडा भएको कारणले पनि प्यालेस्टाइनले त्यति धेरै दुःख पाएको हो। सायद चाहिँ तपाईँको के अरे फताह पार्टी, यासिर अराफातको फताह पार्टी, अहिलेको मोहम्मद अब्बासको पार्टी र हमासको बिचमा चाहिँ सहमति भएको भए, यिनीहरू चाहिँ आफै चाहिँ के अरे विभाजित नभएको भए यस्तो किसिमको स्थिति हुन्थेन। त्यो हमासको चाहिँ के अरे लडाकुहरूलाई कोही पनि 10जनामा कोही पनि लुकेर बसेको छ भनेर चाहिँ सारा चाहिँ यहाँ चाहिँ हमासको एक दुईजना छ, चिनिया छैन, यहाँको सबै मान्छे मारेपछि चाहिँ एक दुईजना हमास पनि मारिन्छ भन्ने चाहिँ सिद्धान्तमा छ इजरायल। 40,000 त मान्छे मरिसक्यो, 40,000 मोर देन चाहिँ के अरे 20% महिला र बालबालिका मात्रै छ, हमास छ, अरू चाहिँ यहाँ चाहिँ तपाईँको प्यालेस्टिनहरू छन्। यत्रो नरसंहार हुँदाखेरि पनि सिङ्गो चाहिँ तपाईँको मिडिया चाहिँ मौन छैन, यतिजना मऱ्यो दिइरहेको, यतिजना मऱ्यो दिइरहेको छ। यस्तो चाहिँ तपाईँको नरसंहार त पहिलो विश्वयुद्ध पनि भएन, दोस्रो विश्वयुद्ध पनि भएन होला। त्यस कारणले चाहिँ हामी आफै चाहिँ के अरे डिभाइडेड भयो भने हामीलाई चाहिँ के अरे हाम्रो चाहिँ दुर्गति हाम्रै कारणले हुन्छ, कसैले चाहिँ निम्त्याइदिनु पर्दैन, अनि अरूलाई सजिलो हुँदो रहेछ। त्यस कारणले देश निर्माणमा यो सबै कुरामा चाहिँ हाम्रो एकता जरुरी छ। हाम्रो एकता भयो भने बल्ल हामी चाहिँ बलियो हुन्छौँ होइन। यति कुरा गरेर माओ सेतुङले भनेको एउटा कुरा सम्झिन्छु। आज चाहिँ हाम्रो राससले चाहिँ सानो म त छुच्रोको एउटा कोठाभित्र पसिहालेँ, छिरिहालेँ होइन, रिबन काटेर। कोठा त सानै रहेछ, सामान पनि साह्रै धेरै रहन्छ। हाम्रो धर्मजीले देखाउँदै जानुभयो। तर त्यो एउटा चाहिँ घटनाक्रमको यो के टेक्नोलोजीको डेभलपमेन्टको, त्यो टेक्नोलोजीको डेभलपमेन्ट सँगसँगै चाहिँ राससको चाहिँ डेभलपमेन्ट कसरी भयो, नेपालमा पत्रकारिताको डेभलपमेन्ट कसरी भयो, सुरुका पत्रकारले कस्ता दुःख पाए, के गरेर चाहिँ के अरे समाचारहरू लेखे पाए, सम्प्रेषण गरे भन्ने कुरा यसले हामीलाई धेरै कुरा सिकाउँछ। तर त्यस कारणले चाहिँ यो अघि हाम्रो दुवैजना अग्रज पत्रकारहरूले भन्नुभयो, हेर्दाखेरि सानो भयो भने यो महान कार्य हो भनेर। त्यसैले मैले पनि त्यही कुरा दोहोऱ्याउँछु। लङ मार्च चाहिँ सुरु गर्ने दिनमा माओ सेतुङले चाहिँ सारा आफ्नो चाहिँ तपाईँको 2-3 लाख सेनालाई सम्बोधन गर्दै भाषण गरेका थिए। Every long march begins with a little step भनेको उसले। हरेक महान लम्बे अभियानहरू एउटा सानो पाइलोबाट प्रारम्भ हुन्छ। यो चाहिँ आज चाहिँ तपाईँको राजशास्त्रले के अरे स्थापना गरेको जुन यो सङ्ग्रहालय छ, यो देखिँदाखेरि सानो काम हो, सानो पाइलो देखिन्छ, तर यो जेनेरेसन टु जेनेरेसनको लागि यो चाहिँ महान अभियान हो।
त्यसको महान अभियानको के अरे प्रारम्भ गर्नुभएकोमा रासस धर्मेन्द्रजी, हाम्रो सिद्धराजजी र टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। इतिहासमा गरेको राम्रो काम सानो भए पनि त्यसले पछि ठुलो चाहिँ परिणाम ल्याउँछ, ठुलो चाहिँ के अरे भूमिका निर्वाह गर्छ, ठुलो त्यसले विस्तार गर्ने मौका पाउँछ। यो काम चाहिँ यसले पनि पाओस् र यति कुरा राखेर फेरि अर्को ठाउँमा यस्तै भाषण गर्न जानुपर्ने छ। नेपाल मन्त्रीको कामै भाषण गर्ने मात्रै हो, आजलाई भाषण गर्ने मात्रै छ, त्यो भाषण जाने ढिलो भइसक्यो। यहाँहरू सबैलाई एकपटक चाहिँ धेरै धेरै धन्यवाद दिएर आभार व्यक्त गरेर राम्रो कामहरूको चाहिँ सुरुवात गर्दाखेरि हामी सबैले साथ दिउँ र सबैले राम्रो कामबाट प्रेरणा लिएर अगाडि बढ्ने काम गरौँ। हाम्रो मुलुक बढ्छ, बन्छ, बढ्छ। यही कुरा, यही विश्वास राखेर म आफ्नो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। फेरि एकपटक राष्ट्रलाई धेरै धन्यवाद दिन चाहन्छु।
समाचार समितिले आफ्नो कार्य सम्पादनको क्रममा एउटा यो मिडिया सङ्ग्रहालय शुभारम्भ गरेर एउटा माइल स्टोन खडा गरेको छ। यसको लागि म राष्ट्रिय समाचार समिति परिवारलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सङ्ग्रहालय सङ्ग्रह हो, अघि नै यो आइसक्यो। यसले स्वत इतिहासको वर्णन गर्छ। इतिहास जहिले पनि स्वर्णिम हुन्छ र भविष्यका पुस्ताहरूलाई यो सबै हिसाबले उपयोगी हुन्छ। यसले ज्ञान दिन्छ, अनुभव दिन्छ र शिक्षा दिन्छ। त्यसकारण यो महत्त्वपूर्ण एउटा माइलस्टोन कायम गरेकोमा पुनः बधाई दिन चाहन्छु। राष्ट्रिय समाचार समिति लामो इतिहास भएको संस्था हो। नेपालमा कुनै पनि समाचार माध्यम जनता र सरकारलाई जोड्ने सञ्चार माध्यम नभएको समयमा स्थापित भएको यो संस्था हो। त्यसैले यो संस्था पनि आफैमा एउटा सङ्ग्रहालय जस्तो लाग्छ मलाई। यसका अतिरिक्त गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन पनि आफैमा सङ्ग्रहालय हुन्। यिनीहरूले गरेका कामलाई हामीले समयबद्ध हिसाबमा हेर्ने हो भने यसले सङ्ग्रहालयलाई दृश्यात्मक रूपमा देखाइदिन्छ। त्यसकारण यस संस्थामा आबद्ध हुनु, यो संस्थामा काम गर्ने अवसर पाउनु आफैमा एउटा गरिमा हो, गौरव हो। यी संस्थाहरूमा आउँदै गर्दा मलाई जहिले पनि गौरव महसुस हुन्छ। म जहिले पनि भन्ने गरेको छु, रेडियो नेपालमा पुग्दा, गोरखापत्रमा पुग्दा, राससमा आउँदा र नेपाल टेलिभिजनमा आउँदाखेरि मलाई गर्व लाग्छ। त्यसकारण यी संस्थाहरूले सामान्य हिसाबले यो संस्था र यसमा काम गर्ने जिम्मेवार पदाधिकारीहरूले यो संस्थालाई सञ्चालन गर्ने गरी मात्रै काम गरेर पुग्दैन, फरक हिसाबले थप जिम्मेवार भएर काम गर्न जरुरी छ, थप माइलस्टोन सृजना गर्ने गरी काम गर्न जरुरी छ। यो अवसरमा म राष्ट्रिय समाचार समिति लगायत सम्पूर्ण जिम्मेवार पदाधिकारी तथा निकायहरूमा ध्यानाकर्षण गराउन चाहन्छु। राष्ट्रिय समाचार समितिले आज शुभारम्भ गरेको सङ्ग्रहालय अवलोकन गर्ने अवसर पनि प्राप्त भयो। यसको लागि म धन्यवाद दिन चाहन्छु। यो करिब 64 वर्षको इतिहासलाई राससले कसरी पार गरेको छ, त्यो 64 वर्षको समय अवधि र त्यो बाटोलाई दृश्यको रूपमा त्यो दृश्यात्मक चाहिँ त्यहाँ देखिन्छ। मैले त्यो अनुभव गरेँ र त्यो बाटो सहज रहन्छ। त्यो बाटो चाहिँ पहिला ट्र्याक खोल्ने, त्यसपछि कच्ची बाटो बनाउने, क्रमशः ग्राभेल गर्ने, पिच गर्ने, अझै हामी चाहिँ त्यो स्मुथनेसमा अझै आइसकेको छैनौँ भन्ने यहाँ देखिन्छ। कार्यक्षेत्र, कार्यप्रकृति हेर्ने सन्दर्भमा अघि पनि पूर्व वक्ताहरूज्यूबाट आएको छ। यसले आफ्नो कार्यप्रकृतिलाई अहिले प्रविधिमा र प्रतिस्पर्धामा जुन परिवर्तन आएको छ, प्रतिस्पर्धा बढेको छ, आफ्नो कार्यप्रकृतिलाई सोही अनुरूप बदल्ने प्रयास गरेको पनि देखिन्छ। त्यो प्रयासकै एउटा बाटो चाहिँ यो मिडिया सङ्ग्रहालय पनि हो। पहिला समाचार, त्यसपछि फोटो, रेडियो, भिडियो सेवा हुँदाहुँदै अहिले सङ्ग्रहालयमा यो आएको छ। सङ्ग्रहालयको सन्दर्भमा मैले धेरै विषयहरू भन्नु परेन, तैपनि मन्त्रालयको तर्फबाट भन्दा प्रयास एकदमै राम्रो छ। यो प्रयास भनेको अघि पनि आयो, शुभारम्भ सुरु त गर्नुपर्छ र त्यसलाई निचोडमा पुर्याउनको लागि हामीले गर्नुपर्ने धेरै कामहरू छ।
ती कामहरूले यी संस्थाको गरिमा, औचित्य र महत्त्वलाई स्थापित गर्न मद्दत पुर्याउँछ र समय अनुकूल आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्ने, यहाँ कार्यरत जनशक्तिको विकास गर्ने, सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र प्रविधिको प्रयोगलाई बढावा दिनुपर्ने देखिन्छ। र सँगसँगै अहिले प्रविधिको परिवर्तनलाई देखाउने गरी सङ्ग्रहालयमा केही व्यवस्थाहरू गरिएको छ। यसको सँगसँगै राष्ट्रिय समाचार समितिलाई आजको दिनसम्म ल्याउनको लागि महत्त्वपूर्ण योगदान गर्ने विशिष्ट व्यक्तित्वहरूको परिचयसहित अघि सरले पनि भन्नुभयो, यो कन्टेन्ट प्रडक्सनमा आएको परिवर्तनलाई पनि एउटा सङ्केत गर्ने गरी त्यहाँ विषयहरू समावेश गर्न सकियो भने पक्कै यो सङ्ग्रहालय एउटा रिसर्चरहरूको लागि, अध्ययन गर्ने विद्यार्थीहरूको लागि र पत्रकारिता क्षेत्रमा उत्साह बढाउनको लागि, युवाहरूलाई अझै बढी आकर्षित गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा राष्ट्रिय समाचार समितिको कार्य सम्पादन बढाउनको लागि, यसको औचित्य स्थापित गर्नको लागि केही विषयहरू सहयोग पुग्ने गरी केही विषयहरू मन्त्रालयमा पुगेका छन्। केही ऐन कानुन संशोधनका विषयहरू छन्, कार्यालयलाई पुनर्संरचना गर्ने विषयहरू छ। यस संस्थाको विभिन्न ठाउँमा रहेका जग्गाहरूलाई संरक्षण गर्ने, प्रयोग गर्ने, परिचालन गर्ने सन्दर्भमा बिजनेस प्लानसहित आएको छ। यो विषयमा माननीय मन्त्रीज्यू, हामी मन्त्रालय परिवारको ध्यानाकर्षण भएको छ। यी विषयहरूलाई क्रमशः सम्बोधन गरिने विषय म यहाँ राख्न चाहन्छु। र अन्त्यमा यो फेरि पनि पुनः म दोहोऱ्याउन चाहन्छु, धेरै ठुलो इतिहास भएको गौरवमय संस्था हो र प्रविधि र प्रतिस्पर्धाले ल्याएको जुन अवस्थाले यी संस्थाहरू आर्थिक रूपमा, व्यावसायिक रूपमा धरापमा परे भनेर यी संस्थाहरूको अवमूल्यन गर्न सकिँदैन। यो सरकार मन्त्रालयको सदैव प्राथमिकतामा पर्ने निकायहरू हुन् भन्दै यसमा मन्त्रालयको सबै किसिमको सहयोग रहने विषय राख्दै आजको यो अवसरमा मलाई बोलाएर आफ्ना भनाइहरू राख्ने ठाउँ दिनुभयो, त्यसको लागि पनि म आयोजकप्रति आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
राससको अहिलेको टिम, नेतृत्व, व्यवस्थापनलाई हार्दिक बधाई सँगसँगै धन्यवाद यो काम सुरु गरेकोमा। सुरुवात जहिले पनि सानोबाट हुन्छ, अपुरो अधुरो काम अधुरोबाटै सुरु हुन्छ सुरुवात, त्यसलाई पूर्णता प्रदान गर्ने काम, त्यसपछिको त्यस लगाव, त्यो कामप्रतिको लगाव र त्यसप्रतिको रुचिले त्यसलाई पूर्णता अवश्य प्रदान गर्छ। त्यस कारणले मेरो बधाई सँगसँगै धन्यवाद सँगसँगै मेरो शुभकामना के छ भने त्यो रुचि निरन्तर राससको नेतृत्वमा त्यो टिममा संस्थागत रूपमा रहिराखोस्। त्यसपछि बल्ल यो सुरु गरेको प्रयत्न इनरिच हुन्छ, त्यो सार्थक एउटा बिन्दुमा पुग्न सक्छ भन्ने मेरो यहाँहरूसँग कामना छ। जे गर्नु भएको छ यो एउटा शिक्षालय भन्छ। अब म्युजियम भन्ने शब्द नगइकन सङ्ग्रहालय मात्रै भन्ने हो भनेदेखि कलेक्सनको हिसाबमा पनि ठिक छ, त्यसमा पनि जान्छ। म्युजियमकै स्ट्यान्डर्डमा लान सकियो, कुनै दिन सकिएला पनि, प्रयत्न त्यतै गर्नुपर्छ। तर त्यो सबै प्रयत्नहरू गरिराख्दाखेरि मेरो चाहिँ सुझाव के छ भने राससको नेतृत्वलाई र सबै टिमलाई कि राससको सङ्ग्रहालय हो, त्यो मिडिया सङ्ग्रहालय हो, नाम दिएको छ रासस। र रासस के हो? राससले निर्णय गर्दा त्यतातिर पनि अलिक बढी सोच्नुपर्छ। मिडियाको बारेमा त अरूले पनि धेरै संस्था छन्, अरूले पनि सोध्छन्, रासस पनि मिडिया हो, राससले पनि सोच्नुपर्छ। तर त्यो मिडियाभित्र पनि रासस के हो त? एउटा न्युज एजेन्सी हो। एउटा न्युज एजेन्सी भन्ने बित्तिकै उसले न्युजमा, उसले बुलेटिनमा, उसको स्टाइलमा र अनि यस किसिमका हार्डवेयर जो सामानहरू छन् यस्तामा पनि उसको इतिहास गाँसिएको हुन्छ। त्यस कारणले मैले सरसर्ती म्युजियम यहाँ हेर्दै गर्दाखेरि सबैभन्दा पहिला मलाई खड्केको कुरा हार्डवेयरको पाटोमा रेग्मी सरले जुन भनिसक्नुभयो त्यस कारणले म दोहोऱ्याउँदिनँ। अब टेलिप्रिन्टर पाइएन, झन्डै झन्डै म्युजियमको लेभलमा राख्ने त हामी नै भइसकेको छौँ नि, किनभने हामी टेलिप्रिन्टर प्रयोगकर्ता, अनि टेलिप्रिन्टर छैन, टेलिप्रिन्टर प्रयोगकर्ता त यहाँ अगाडि नै छौँ हामी। गुरु नै हुनुहुन्छ, हामी मात्रै होइन, हाम्रै गुरु पनि अगाडि बसिराख्नु भएको छ। त्यस कारणले टेलिप्रिन्टर आदि इत्यादिका कुरा सँगसँगै त्यहाँ मलाई खड्केको बुलेटिन किन जरुरी छ राससको लागि भने राससको न्युज एजेन्सीको बुलेटिन प्राय आम मान्छेले, आम पाठकले, आम दर्शकले देख्दैनन्, त्यो उनीहरूको हातमा पर्दैन। त्यो बुलेटिन त पत्रकारको हातमा पर्छ, डेस्कको हातमा पर्छ, सम्पादकको हातमा पर्छ। त्यो बुलेटिन कसरी आउँछ, हिजो कसरी आउँथ्यो, 2018 सालमा कसरी आउँथ्यो, 2040को दशकमा कसरी आउँथ्यो, होइन, त्यो अब अहिले कसरी आउँछ, एउटा त्यो चाहिएको छ। अर्को कुरा, न्युज कसरी लेखिन्थ्यो, पत्रकारितामा त्यसको योगदान के थियो, राससले बिर्सन नहुने अथवा भोलिका दिनमा यसलाई बढाउँदै जानुपर्नेमा त्यो शैली किताबहरू, निर्देशनहरू बेला बेलामा तयार गरिने ती जरुरी थिए ती, किनभने देशमा त एउटा एजेन्सी थियो, एउटा एजेन्सी नै केन्द्रीय सरकारी भएर केही बिग्रेन, सरकार थियो र न टिक्यो, किनभने रिसोर्स चाहिन्थ्यो एजेन्सी चल्नलाई, त त्यसमा लगानी चाहिन्थ्यो, त्यो सबै थोक भएको हुनाले पत्रकारिताको एक किसिमको एउटा सञ्चारको पाटोमा एउटा दियो त यही हो। त्यस कारणले यसले कसरी काम गरेको थियो यहीँबाट बाहिर सिक्ने हो। मैले प्रेस इन्स्टिट्युटमा पढेँ, रामकृष्ण रेग्मी सरहरू पढाउनुहुन्थ्यो, त बुलेटिन एजेन्सी स्टाइलमा कसरी न्युज लेख्ने, राससको बुलेटिन हेर्नुहोस्, कुनै कमी थिएन त्यसमा। एएफपीको, एपीको, रोइटर्सको अथवा सिन्वाको जसको हेरे पनि र राससको त्यही स्ट्यान्डर्डमा थियो। अब नेपालीमा हामीलाई हेर्नलाई अङ्ग्रेजी नबुझ्नेलाई त के गर्नु पर्थ्यो कतिले भने राससको त्यसैबाट सिकेको हो। त्यो एन्टी पिरामिड स्टाइलमा न्युज कसरी लेख्ने भने राससको बुलेटिन हेर न, त्यहीबाट तिनीहरूले कसरी लेख्छन् त्यसै गरी सिक। भने यो त आफैमा यसलाई रिसोर्स मेटेरियलको रूपमा त हिजोदेखि प्रयोग भइराखेको कुरा हो। त्यस कारणले यो एकदमै जरुरी छ र यतातिर फोकस गर्नुपर्छ। बुलेटिनहरू, तिनीहरूको भाषा, तिनीहरूको शैली, त्यो शैली किताब मैले मिडियामा शैली किताब देखेको राससमै हो सबैभन्दा पहिला, अरू मिडियामा थिएन। गोर्खापत्रमा काहीँ थियो कि पहिला मेरो जानकारीमा थिएन, तर प्राइभेट मिडियामा त्यतिखेर थिएन। राससमा शैली किताब थियो र शैली किताब मात्रै थिएन राससमा, देशका वरिष्ठ अथवा देशका उम्दा पत्रकार पनि राससमै थिए, उहाँहरूले नै रिपोर्टिङ गर्नुहुन्थ्यो र उहाँहरूमै देशको सबै एक किसिमको सञ्चार माध्यम अथवा सञ्चार कर्म चाहिँ केन्द्रित हुन्थ्यो। अब त्यो कतिसम्म केन्द्रित हुन्थ्यो भन्दाखेरि मैले अर्को पक्षबाट पनि यही कुरालाई दोहोऱ्याएर भन्नुपर्दाखेरि गोर्खापत्र पछिल्ला दिनसम्म पनि 2046 सालभन्दा अगाडिको कुरा गरिरहेको छु म, त्यसभन्दा पछि क्रमिक रूपमा परिवर्तन भयो परिस्थिति। गोर्खापत्र भनेको मूलत लेखकहरू हुने ठाउँ हो, रासस पत्रकार हुने ठाउँ हो। राससमा लेखक होइन, राससमा पत्रकार हुने, गोर्खापत्रमा लेखक हुने। र सरकारी न्युज एजेन्सी, केन्द्रीय न्युज एजेन्सी जे भए पनि एउटै भएको कारणले गर्दा जस्तो कैयौँ कार्यक्रमहरू हुन्थे जहाँ गोर्खापत्रका पत्रकार पनि पुगेका हुन्थे तर भोलिपल्ट गोर्खापत्रमा समाचार राससको छापिन्छ। गोर्खापत्रको सम्पादकता हुँदाहुँदै पनि धेरै पछिसम्म पनि र सबैभन्दा राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण कुराहरूमा रासस थियो, किनभने एउटा सेन्ट्रल एजेन्सीको रूपमा यसले जुन आफ्नो ठाउँ बनाएको थियो, जुन किसिमको जनशक्ति यहाँ थियो, त्यो गोर्खापत्रमा अर्कै खालको थियो। गोर्खापत्रको आफ्नै विशेषता थियो, ऊ पत्रकारिता थियो, यो सञ्चारकारिता यहाँ त्यो किसिमले काम भएको थियो। त्यस कारणले पनि मैले यो बुलेटिन आदि इत्यादिका कुराहरू र त्यति मात्रै होइन, यसैले डिक्टेट गर्थ्यो धेरै कुराहरू चाहिँ आउँदाखेरि नेपाली समाजलाई पनि डोर्याउने। राससको बुलेटिनमा हडताल भनेको टुङ्गिन्थ्यो मात्रै। अब मैले रमाइलो पाराले तपाईँहरूलाई भने, मैले करिब 4 वर्ष राससको बुलेटिन ह्यान्डल गरेँ। हडताल सुरु भएको चाहिँ कहिल्यै समाचार आउँदैन थियो रासस बुलेटिन, हडताल टुङ्ग्या चाहिँ सधैँभरि आउँथ्यो। यस्तै नोटिस गर्थेँ मैले। कृषि सामग्री संस्थान होस् कि विद्युत प्राधिकरण होस् अथवा आयल निगम होस्, कहिल्यै मूल्य बढाउँदैन थिए तिनीहरूले। तिनीहरूले जहिले पनि संशोधन मात्रै गर्थे, समायोजन मात्रै गर्थे तिनीहरूले। भाषा शैली हेरौँ, त्यहाँ विचार गर्ने कुरा त्यहाँ हो भने त्यो पाटोमा ती कुरा आजको पुस्ताले, आज पत्रकारिता गर्ने पुस्ताले, भोलिको पुस्ताले थाहा पाउनु किन जरुरी छ भने आखिर एउटा नाटकको मञ्चमा हामी सबै पात्र हौँ भने त के भयो त? मभन्दा अगाडिको पात्रले कुन भूमिका निर्वाह गरेर गएको छ, कस्तो भूमिका कसरी निर्वाह गरौँ भन्ने कुरा थाहा पाएपछि न मैले त्यसपछि मञ्चमा आउनेले सही भूमिका निर्वाह गर्न सक्छ, सान्दर्भिक भूमिका निर्वाह गर्न सक्छ। त्यस कारणले मैले यी कुराहरूमा बढी जोड दिनुपर्छ भन्ने मेरो भनाइ हो त्यसमा चाहिँ। र त्यति मात्रै होइन, राससको इतिहासमा पनि, राससको इतिहास पनि सब हाम्रो नेपाली पत्रकारिताको इतिहास हो। यसको शैली पनि नेपाली पत्रकारिताको शैली हो र यसका समस्या, यसका विशेषता अथवा यसका कमजोरी पनि नेपाली पत्रकारिता, नेपाली प्रेस जगतको सम्पत्ति हो। त्यस कारणले ती कुराहरू पनि यस्तो खालको सङ्ग्रहमा झल्काउँदै जानुपर्छ। कत्रो मारामार हुन्थ्यो बिट लिनलाई, मलाई थाहा छैन है, म कमसेकम 20-25 वर्ष 30 वर्ष अगाडिका कुरा गरिराखेको छु। त्यतिखेर अब रोयलको समाचार लेख्यो, रोयल न्युज लेख्यो भने रेट बढी थियो, किनभने दरबारको समाचार, राजाको यसको समाचारहरू लेख्दाखेरि बढी पैसा पाइन्थ्यो, त्यसमा चाहिँ रेटै फरक थियो। अब आजभोलि के छ थाहा छैन, होइन आजभोलि त्यस्तो छैन भन्ने हो भने हेर्नुहोस् त, समाज कसरी परिवर्तन भएको छ, रासस कसरी परिवर्तन भयो, हाम्रो शैली कसरी परिवर्तन भयो, त्यहीँ देखियो नि त एउटा ऐना त, एउटा तस्बिर त त्यहाँ देखियो नि। त्यस कारणले यो खालका कुराहरू त्यसमा आउनुपर्छ भन्ने लाग्छ। अरू अब यो टेलिप्रिन्टर आदि इत्यादिका कुरामा अब अघि नै कुरा भइसक्यो हुनाले म दोहोऱ्याउँदिनँ, तर त्यो जहाँ खोजेर, किनभने नेपाली समाजलाई अन्तर्राष्ट्रिय समुदायसँग जोड्ने एकदमै भाइटल मेसिन थियो त्यो। म समाज दैनिकमा काम गर्थेँ, दुईवटा टेलिप्रिन्टर 24 घन्टा ती टिक टिक cut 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 24 घन्टा चलिराख्थेँ। अलिक पछि गएपछि हाम्रो सम्पादकहरूले ओहो यो त भएन, एउटा मात्रै चलाउँ, किनभने कागज धेरै खपत भयो, त्यो सबै राससले सप्लाई गर्थ्यो। त्यहाँ एउटा टेलिप्रिन्टर यस्तो थियो, त्यसको रिबन चेन्ज गर्नु पऱ्यो भने पनि टेक्निसियन राससबाट बोलाउनु पर्थ्यो। त्यसको लागि चाहिँ ती कागजहरू हामी दोहोऱ्याएर उल्ट्याएर अनि फेरि हालिदिन्थ्यौँ त्यो रोलहरू चाहिँ। तर त्यसले के थियो भने संसार कहाँ के भइराखेको छ भन्ने कुरा नेपाली समाजलाई त्यसले अवगत गराउने त्यो सबैभन्दा भरपर्दो माध्यमै तिनी थिए प्रिन्टको रूपमा चाहिँ। त्यसबाट सिकेको छ समाजले चाहिँ। त्यस कारण यी पाटाहरू पनि र राससले निर्वाह गरेको जुन अन्तर्राष्ट्रिय सञ्चारमा, किनभने यो त केन्द्रीय बिन्दु थियो, रासस नआइकन कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीमा यहाँ समाचार पठाउन सम्भव थिएन र अन्तर्राष्ट्रिय एजेन्सीले राससको माध्यम बाहेक अरू माध्यमबाट यहाँ सूचना समाचार बेच्न सक्दैनथे। सायद अहिले पनि त्यो पद्धति बाँकी छ। यो कुराहरू पनि आउनुपर्छ। मैले जिस्टमा फेरि पनि के भन्छु भने रासस एउटा न्युज एजेन्सीको रूपमा राससले आफूलाई सम्झेर के भूमिका गएको कति 18 सालदेखिको कस्तो भूमिका निर्वाह गरौँ भन्ने कुरा भरिपूर्ण भइदियो भने धेरै हार्डवेयर मात्रै ठुलो कुरा होइन, यसले नेपाली पत्रकारिता जगतलाई र सिङ्गो नेपाली समाजलाई, नेपाली भाषाको स्थितिलाई समेत ठुलो गुण लगाउँछ, योगदान गर्छ भन्ने मेरो बुझाइ छ। म यही सुझाव राख्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
यो राससभित्र रहेका पुराना यन्त्र उपकरणहरूलाई एक ठाउँमा प्रदर्शनीका लागि राखिनु उपयुक्त हुन्छ भन्ने गफगाफ कुराकानी राससभित्रका साथीहरूमाझ बेलाबखत हुने गर्थ्यो। नयाँ भवन बनेपछि सानै कोठामा भए पनि उपलब्ध भए जतिका सामग्रीहरूलाई सङ्कलन गरी प्रदर्शनीका लागि राख्ने सोच उच्च व्यवस्थापनले बनायो र त्यसै योजना अनुरूप एउटा प्रतिवेदन पेश गर्न मलाई अराइएको हो। सङ्ग्रहालयमा राख्न सकिने र हाल उपलब्ध सामग्रीहरूको एक सूचीसहित मैले एउटा प्रतिवेदन पेश गरेको थिएँ। अहिले हामीले झन्डै 40 प्रकारका यन्त्र उपकरणहरूलाई सङ्कलन गरेर प्रदर्शनीमा राखेका छौँ। हामीलाई के लाग्छ भने स्थापनाका प्रारम्भिक दिनहरूदेखि राससले उपयोगमा ल्याएका प्रविधि र यन्त्र उपकरणहरूलाई सार्वजनिक प्रदर्शनीमा राखिँदा त्यसले अघिल्ला पुस्ताको प्रविधिलाई बुझ्न र उनीहरूको अनुभव र सिकाइबाट भविष्यको गोरेटो खन्न मद्दत पुग्नेछ। राससले आफ्नो 62 वर्ष लामो जीवनकालमा समाचार तयार पारी ग्राहकहरूलाई वितरण गर्ने कामका सिलसिलामा थुप्रै किसिमका प्रविधिहरू अपनाएको हामी पाउँछौँ। बदलिँदो परिवेश र एकपछि अर्को उन्नत बन्दै गरेका नवीनतम प्रविधिहरूलाई आत्मसात गर्दै राससले आफ्नो समाचार उत्पादनको काममा निरन्तर अगाडि बढाइरहेको छ। यहाँनिर विगतलाई फर्केर हेर्न सान्दर्भिक देख्छु। 2064 सालदेखि ग्राहकहरूलाई फोटो उपलब्ध गराउन थालेको राससले 2066मा आफ्नै भवनमा रेडियो स्टुडियो खडा गर्यो। आफ्नो सेवा विविधीकरण गर्दै 2079 साल साउनदेखि भिडियो सेवाको पनि थालनी गर्यो। त्यसो त 2047-48 सालतिर नै राससले पोखरा, विराटनगर, नेपालगञ्जबाट छायाङ्कन गरी नेपाल टेलिभिजन मार्फत प्रसारण गर्ने प्रबन्ध पनि गरेको थियो, तर त्यसले निरन्तरता पाउन सकेन। यस सङ्ग्रहालयमा 2047 सालतिर प्रयोगमा ल्याइएका मुभी क्यामेरा र 2066 सालमा स्थापित रेडियो स्टुडियोका उपकरणहरू राखिएका छन्। डायल टोन टेलिफोनबाट पेजर हुँदै स्मार्टफोनसम्म फेरिँदै गएको प्रविधिको झलक यस सङ्ग्रहालयमा देख्न सक्नुहुन्छ। यस सङ्ग्रहालयमा रासस स्थापना समय ताकाकै एक पुरानो रेडियो पनि राखिएको छ। राससका समाचारदाताहरूले आफ्नो काममा खटिँदा बोक्ने केही थान टेप रेकर्डर र क्यामेराहरू सङ्ग्रहित छन् भने इन्टरनेट र मेल आउनु अघि धेरै नै प्रचलनमा रहेको तर अहिले चलन चल्तीबाट हराएका केही फ्याक्स मेसिनहरू राखिएका छन्। समाचार बुलेटिन निकाल्न प्रयोगमा ल्याइने पुरानो प्रविधिको लिथो मेसिनको रोलर र रिको अफसेट मेसिन तपाईँहरू देख्न सक्नुहुन्छ। यी सामानहरूले फोटोकपी मेसिन आउनुभन्दा अघि त्यस्ता प्रकृतिका कामका लागि कस्तो मुद्रण प्रवृत्ति थियो भन्ने जानकारी हामी पाउन सक्छौँ। अन्तर्राष्ट्रिय समाचार प्राप्त गर्ने माध्यम वायर सर्भिसमा प्रयुक्त हुने पुरानो टेलिप्रिन्टर मेसिन प्रदर्शनमा राख्न नसकिए पनि अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपी र युएनआईका डेटा रिसिभरहरूलाई हामीले प्रदर्शनमा राखेका छौँ। विगतमा राससले प्रवाह गरेको समाचार सेवा र अपनाएका कार्यप्रणालीलाई सङ्ग्रहालयको माध्यमबाट मुखरित गर्ने प्रयासस्वरूप रासस मिडिया सङ्ग्रहालय स्थापना गरिएको हो भनेर बुझिदिन म यहाँहरू सामु आग्रह गर्दछु। यन्त्र उपकरणका अतिरिक्त यस सङ्ग्रहालयमा राससका 2 दर्जन जति प्रकाशनहरू सँगसँगै स्वर्ण जयन्तीसँग सम्बन्धित केही महत्त्वपूर्ण ऐतिहासिक सामग्रीहरू पनि छन्। यो सङ्ग्रहालय आम सञ्चार क्षेत्रका अनुसन्धाता, विद्यार्थी तथा जिज्ञासु वर्ग सबैलाई उपयोगी हुने ठानेको छु। रासस परिसरभित्रै यत्रतत्र परिरहेका अधिकांश यन्त्र उपकरणहरू हामीले जतनपूर्वक सङ्ग्रह गऱ्यौँ। टेप रेकर्डर, क्यामेरा जस्ता कतिपय पुराना सामग्रीहरू रिपोर्टर साथीहरूले उपलब्ध गराइदिनु भयो। वीरगञ्ज र विराटनगर स्थित कार्यालयहरूबाट केही पुराना यन्त्र उपकरणहरू हामीलाई प्राप्त भए। हाम्रा पुराना साथीहरू रामलाल श्रेष्ठ, श्याम डङ्गोलहरूबाट पनि हामीले केही सहयोग पायौँ। यस खडीमा म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू अवकाशप्राप्त कर्मचारीहरू हुनुहुन्छ।
कार्यालयभित्र सामानहरू खोजी गर्ने काममा सहकर्मी खिलप्रसाद दाहालले गर्नुभएको सहयोग सराहनीय छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सङ्ग्रहालय खडा गर्न परामर्शसहित आवश्यक सहयोग जुटाइदिनु हुने राष्ट्रिय मुद्रा सङ्ग्रहालय छाउनीका प्रमुख सुभाष डङ्गोलको टिमलाई पनि म यहाँनिर सम्झिन चाहन्छु र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। यस सङ्ग्रहालयमा मूलत राससले अवलम्बन गरेका प्रविधि र यन्त्र उपकरणहरू मात्रै सङ्ग्रहित छन्। अन्य उपकरणहरू हामीले चाहेर पनि राख्न सकेनौँ। त्यसकारण सानो र थोरै मात्रै चिजबिजहरू प्रदर्शनमा राखिएका छन् भन्ने तपाईँहरूलाई अनुभूति भएको हुनसक्छ र यो हो पनि। आगामी दिन मुद्रण सँगसँगै सूचना प्रविधि क्षेत्रमा आएका क्रमिक विकासलाई उजिल्याउन विगतमा प्रयोगमा आएका तर चरण चल्तीबाट हराइसकेका यन्त्र उपकरणहरूलाई सकेसम्म सङ्ग्रह गर्दै सङ्ग्रहालयलाई विस्तार गर्ने सोचमा रासस व्यवस्थापन रहेको छ। यिनै भनाइहरूसँगै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
रासस स्थापना भएको 63 वर्ष पुगेको छ र राससले आफ्नो अतीत जगेर्ना गर्ने सन्दर्भमा कार्यालयको एउटा कोठामा 63 वर्षको इतिहासलाई सङ्ग्रह गरी रासस मिडिया सङ्ग्रहालय सञ्चालनमा ल्याएको छ। सङ्ग्रहालय निर्माण र सञ्चालनको कार्य आफैमा एक चुनौतीपूर्ण र जटिल रहेको हाम्रो अनुभव छ। गुगल र सामाजिक सञ्जालमा केन्द्रित भई सूचना खोजिरहेको नयाँ पुस्ताका लागि त यो सङ्ग्रहालय महत्त्वपूर्ण हुने नै छ। पुराना पुस्ताले पनि मिडिया विकासको अध्ययनका सन्दर्भमा एकैछिन भए पनि पाउकष्ट गरी राससको मिडिया सङ्ग्रहालयमा आउनुपर्ने अवस्थाको सिर्जना भएको छ भन्ने हामीलाई लागेको छ। राससको मूल कार्य समाचार सङ्कलन र सम्प्रेषण नै हो। राज्यको आधिकारिक सूचनालाई मिडिया मार्फत जनतासम्म पुर्याउने र जनताको विचारलाई राज्यसम्म पुर्याउने पुलको रूपमा राससले भूमिका निर्वाह गरिरहेको छ। राससले आफ्नो सेवालाई समयानुकूल परिवर्तन गर्दै लगेको छ। राज्यले दिने सेवा र सरकारको कामको विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सूचना सम्प्रेषण गर्ने र प्रचार प्रसार गरी सरकारको मुख्य प्रचार साझेदारको रूपमा राससले पहिचान बनाएको छ। हिजो थोरै मिडियाको लागि अति आवश्यक रासस आज आएर सबै मिडियाका लागि अपरिहार्य जस्तै बन्दैछ। हिजो राससको सेवा प्रयोग नगरी आफ्नै क्षमतामा समाचार उत्पादन गर्ने मिडियाले समेत अहिले राससको सेवा लिएको कुरा सुनाउन पाउँदा हाम्रो यात्रा सही दिशामा केन्द्रित छ भन्ने लागेको छ। रासस नागरिकलाई सूचनाको हक सुनिश्चित गराउन, सामाजिक रूपान्तरणको अभियानमा हातेमालो गर्न र आधिकारिक सूचना सम्प्रेषण गर्न अग्रमोर्चामा उभिएको छ। हामीले दिने सेवा समयानुकूल, आधिकारिक र सही छ भन्ने हाम्रो विश्वास हो। तर हामीले गरिरहेको कार्य मात्र पर्याप्त छैन भन्ने हाम्रो ठम्याइ हो। समाचार सम्प्रेषणको सन्दर्भमा हामीले धेरै गर्न बाँकी छ। आजको डिजिटल युगमा आफूलाई समयानुकूल परिवर्तन गरी सेवा प्रवाहको गुणस्तर सुधार गर्न राससले हरसम्भव प्रयास गरिरहेको छ। यसै सिलसिलामा राससले आफ्नो सेवालाई विविधीकरण गर्दै लगेको छ। नेपाली समाचारबाट सुरु भएको राससको सेवा अहिले अङ्ग्रेजी, अन्तर्राष्ट्रिय समाचार, फिचर, आलेख, विचार, फोटो, भिडियो, अडियो सेवा हुँदै 2080 माघदेखि अवधि भाषा मार्फत मातृभाषाको समाचार सेवा पनि सुरुवात गरेका छौँ। यी सेवाको कारण रासस निरन्तर प्रगति पथमा अग्रसर रहेको सूचकको रूपमा हामीले लिएका छौँ। राससको सेवा सुधार र विविधीकरण गर्ने अग्रज, पूर्व अध्यक्ष, महाप्रबन्धक र व्यवस्थापनलाई विशेष धन्यवाद दिन चाहन्छु। यस आर्थिक वर्षदेखि राससले 24 घण्टा समाचार सेवा र मातृभाषामा थप दुई भाषाहरू मैथिली र नेपाल भाषामा समाचार सेवा सुरुवात गर्ने तयारी गरिरहेको जानकारी गराउन पाउँदा हामी गौरवबोध गरिरहेका छौँ। राससले प्रारम्भ गर्ने 24 घण्टा समाचार सेवाले नेपाली सञ्चार माध्यमहरू अब पहिला जस्तो डेडलाइनमा सीमित नरहने हाम्रो विश्वास छ। मातृभाषाको समाचार सेवाले नेपाली मिडियालाई विविध भाषामा समाचार सम्प्रेषण गर्न सहयोग पुग्नेछ। खास गरी मातृभाषामा सञ्चालनमा हुने सञ्चार माध्यमको विकास र स्थायित्वका लागि यो सेवा कोसेढुङ्गा साबित हुने हाम्रो विश्वास छ। सरकारबाट यसरी नै निरन्तर सहयोग प्राप्त भइरहे आगामी दिनमा राससले थप मातृभाषामा पनि सेवा सञ्चालन गर्ने विश्वास दिलाउन चाहन्छौँ। राससको समाचार सेवाको विविधीकरण गर्ने कार्यसँगै अहिलेको व्यवस्थापन टिमले केही रचनात्मक कार्य समेत गर्ने प्रयास गरिरहेको म जानकारी गराउँदछु। राज्य र सरकारको कामलाई सहयोग र साथ दिन राससले गएको जेठ महिनामा समृद्धिका लागि पूर्वाधार शीर्षकमा तस्विर प्रदर्शनी गरेको थियो। यो तस्विर प्रदर्शनीले नेपालमा विकास भएन, कुनै पनि काम भएन भन्ने निर्माण भइरहेको भाष्यलाई निरुत्साहित गर्न सहयोग पुगेको छ भन्ने हाम्रो अपेक्षा छ।
आज राससले 63 वर्षको अवधिमा प्रयोगमा ल्याएका वस्तुहरूको सङ्ग्रह गरेर रासस मिडिया सङ्ग्रहालय सञ्चालनमा ल्याएको छ। यो सङ्ग्रहालयको उद्घाटन गरी हाम्रो हौसला बढाइदिनुहुने माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दछु। यो सङ्ग्रहालय राससले आफ्नो आन्तरिक स्रोत परिचालन गरेर स्थापना गरेको हो। राससको गोदाममा थुप्रिएका, बेकामै भनेर राखिएका, वर्तमानमा प्रयोगहीन ठहरिएका सामग्रीहरू सङ्कलन गरेर स्थापना गरिएको हो। यो सङ्ग्रहालय राससलाई जीवन्त राख्ने एउटा प्रयास हो भन्दा अत्युक्ति नहोला। अहिलेको रासस व्यवस्थापन टिमले राससको इतिहासलाई अभिलेखीकरण गर्ने प्रयास गरिरहेको छ। यसैको एउटा खुड्किलोको रूप।